बेसी पठाउने भने उनीहरूले जेलसम्म हो। जेल मेरो लागि थर्ड घर हो, मैले अगाडि भनिसकेको छु होइन। जेलदेखि नै म सबै कामहरू अपरेट गर्न सक्छु। त्यसले गर्दा मलाई त्यस्तो डर पनि छैन, भर पनि छैन कसैको, र कसैको आडमा आसमा पनि त्यस्तो गर्ने मान्छे होइन है। र आजको सेसन सुरु म गरिहाल्छु। गर्दाखेरि आजको फर्स्ट सेसन मैले सुरु गर्दा आज म प्रिपेयरै भएर आएको छु होइन, लेखेर, किनभने बिर्सिन्छ कतिवटा कुरा, मान्छे हो हामी है। त्यसले गर्दा लेखेर नै मैले स्टार्ट गर्दैछु। खास एक्चुअलमा के छ भने हामीले विगत दिनमा सर्टेन टाइम अगाडि हामीले हेऱ्यौँ हाम्रो सिएम साहब श्री प्रेमसिंह तामाङ गोलेको कन्क्लेभ, इन्डिया टुडेको कन्क्लेभ, त्यहाँदेखि म स्टार्ट गर्दैछु है। इन्डिया टुडेको कन्क्लेभमा उहाँले भन्नुभयो, कन्क्लेभ थियो, कन्क्लेभमा भन्नुहुँदै थियो होइन कि we respect opposition भनेर भन्नुभयो। राम्रो कुरा उहाँले पब्लिक, अब उहाँले मिडियाको अगाडि एउटा होइन, नेसनल मिडियाको अगाडि, इन्डिया टुडे एउटा राम्रो ठुलो ग्रुप हो है। इन्डिया टुडेको तपाईँहरूलाई याद छ, कतिवटा एड्सहरू टिभीतिर आइरहन्छ, नेसनल प्रोग्राम्सहरू उनीहरूले अब होस्टहरू गर्छ होइन। त्यसले गर्दा इन्डिया टुडे जस्तोको कन्क्लेभमा उहाँले एउटा भन्नुभयो, उहाँको हिसाबले भन्नुभयो के कसो होइन। तर अब एउटा कुरा मलाई चाहिँ के लाग्छ भने उहाँले भन्नुभयो, सिधै भन्नुभयो नि त कि हामीले अपोजिसनलाई एकदम रेस्पेक्ट गर्छौँ सिक्किममा र त्यो खालको रेस्पेक्ट हामी चलिरहन्छौँ, हामी सत्तामै भएर पनि अपोजिसनलाई रेस्पेक्ट गर्छौँ भन्दा उहाँले गर्नुभयो, उहाँको मुखको कुरा एउटा भयो, जस्तै पहिला इलेक्सन अगाडिको मेनिफेस्टो जस्तो भयो उहाँको कुरा। किनभने ल अपोजिसनलाई रेस्पेक्ट गर्ने भने उहाँले दुनियाँभरको गुन्जहरू हायर गरेर अपोजिसनलाई कुटपिट गरेर मारपिट मारे पनि त, मारेको पनि छ। पब्लिकलाई सायद याद छैन होला, पब्लिकको मात्रै उयो छैन, मारेको हाम्रोमा प्रुफ छ। मान्छे कतिजना मार्यो, कुन हिसाबले मार्यो, कस्तो तरिकाले मार्यो। र तपाईँहरूलाई एउटा कुरा म अहिले लास्टमा भन्छु त्यो विषयमा है, मारेको विषयमा कसलाई कसरी मारेर कुन हिसाबले को चाहिँ त्यहाँबाट चाहिँ के भयो भन्ने कुरा म तपाईँलाई भन्छु एकछिनमा। तर अब एउटा इन्डिया टुडेको कन्क्लेभमा उहाँले एउटा हाँस्दै निकै अब एकदमै अब भनौँ न एउटा चाल ढङ्गले उहाँले भन्नुभयो कि हामी अपोजिसनलाई भयङ्कर रेस्पेक्ट गर्छौँ डेमोक्रेसीमा, किनभने opposition is the soul of democracy भनेर उहाँले भन्नुभयो। अच्छा, तर आज सिक्किमको स्थितिमा हेरौँ, अपोजिसनलाई उहाँले कुन हिसाबले हेर्दैछ, अपोजिसनलाई उहाँको कुन खालको नेचरले अपोजिसनलाई उहाँले होल्ड गर्दैछ। उहाँ पनि एउटा अपोजिसनको लिडर हुँदाखेरि उहाँले पनि झेलेको, उहाँले भयङ्कर सधैँभरि भन्नुहुन्छ हामी आन्दोलन आन्दोलन गरेर आएको, उहाँले गरेको आन्दोलन त मैले त केही पनि देखिनँ। हामीले पनि उहाँलाई त्यो टाइममा सपोर्ट गरेको थियो है, किनभने त्यति बेला चामलिङ साहबको एक्सेस हुँदाखेरि देखिन् त हामीले, त्यो देख्दाखेरि पहिला भण्डारी साहबको पनि त्यस्तो एक्सेस भएको थियो नि त। त्यस्तो हुँदा हुँदा हामीले पनि देखेकै हो। र गोले साहबको अपोजिसनलाई उहाँले कस्तो रेस्पेक्ट गर्नुहुँदैछ अहिले हेरौँ, एउटा पार्टी भयो, अर्को एउटा एसडिएफ छ, एसडिएफको आफ्नै हिसाबको चल्दैछ, एसडिएफलाई कस्तो रेस्पेक्ट उहाँले गर्नुहुँदैछ। क्यापलाई त झन् उहाँले अनेक किसिम अब भनौँ न, एसडिएफ त एउटा कस्तो भने इस्टाब्लिस्ड पार्टी हो, एसडिएफको त अब चामलिङ साहब 25 वर्ष चलाएको मान्छे है, त्यसले गर्दा इस्टाब्लिस पार्टीलाई त त्यति फरक पर्दैन भनौँ न, किनभने उहाँहरूको च्यानल चारैपट्टि छ, पैसा रुपियाँ पनि काफी नै छ र उहाँहरूले इलेक्सनै कन्टेस्ट गर्नु पऱ्यो भने पनि उहाँहरूकोमा फन्डिङ गर्ने मान्छेहरू त्यही जुनले अहिलेको रुलिङ गभर्मेन्टलाई फन्डिङ गर्दैछ, जो मान्छेहरू रुलिङको अन्डरमा काम गर्दैछ, ठुल्ठुलो मान्छेहरू है, भयङ्कर पैसावाला मान्छेहरू नि, त्यो बिजनेस कम्युनिटीबाट छ, त्यही मान्छेहरूले नै फेरि यता एसडिएफ पार्टीलाई पनि फन्डिङ गर्छ। त्यो लजिक कुरा अब कति पब्लिक सबैलाई याद हुँदैन, तर अब हामी जसलाई याद छ त्यसले चाहिँ हामीले चाहिँ भनिदिनु पर्यो तपाईँहरूलाई होइन, किनभने यो फ्याक्चुअल ट्रुथ हो, तपाईँहरूलाई कतिलाई याद छैन र हामीले तपाईँहरूलाई भनिदिनुपर्छ। तर क्याप भन्ने त एउटा नयाँ पार्टी हो नि त है, उहाँहरूले भन्नुहुन्छ यस्तो उस्तो उस्तो यस्तो यस्तो। एउटा कुरा तपाईँहरूलाई थाहा हुनु पर्यो, खोला चाहिँ जहिले पनि नपत्याउँदो खोलाले नै बगाउँछ है, र नपत्याउँदो खोलाले कसरी बगाउँछ भन्दाखेरि त्यो चाहिँ अब समयले बताउँछ, सबै कुरा बताउँदै जान्छ। र हाम्रो सिएम साहबले जुन कन्क्लेभमा, इन्डिया टुडेको कन्क्लेभमा सोर्सेसबाट हाम्रोमा इन्फर्मेसन छ है कि उहाँले कन्क्लेभ कसरी होल्ड गर्यो। कन्क्लेभ त यस्तो छ नि मिडिया, म इन्डिया टुडेको मात्रै भन्दिनँ, हाम्रो सिक्किमिज मिडियालाई मात्रै पनि भन्छु म पोइन्ट आउट गरेर। सिक्किमिज मिडिया दो एक टाइम थियो, सिक्किमिज मिडियाले त मलाई त जिडी पनि फाइल गरेको थियो नि त, जिडी लज गरेको थियो। किन भन्दाखेरि मैले प्रेस कन्फरेन्सको लागि उहाँहरूलाई बोलाएको थिएँ, आएन। अब किन आएन मलाई थाहा छैन, मलाई रिजन पनि याद थिएन। त्यहाँ एकजना मान्छे थिएछ, त्यो मान्छेसँगको उहाँहरूको के मनमुटाउ थियो मलाई याद छैन। त मैले अब त्यो मान्छे पनि छ भनेर मैले अगाडि प्रेस क्लबको प्रेसिडेन्टलाई भनेको थिएँ है, जेनरल सेक्रेटरीलाई पनि भनेको थिएँ। उनीहरू त्यो मेरो प्रेस मिटमा त आएन। म छक्कै परेँ, उहाँहरूलाई फोन गरेँ, फोन पनि उठाउँदैन कसैले, के भयो अचम्म। अरे म त प्रेस मिट गर्दाखेरि त पैसा तिरेर गर्छु नि, फोकटै त गर्दिनँ नि त, मैले प्रेस क्लबको बाँकी खाएको छुइनँ नि त, प्रेसलाई मैले पैसा दिनु छैन नि त। जस्तै रुलिङ पार्टीहरूले अहिले प्याकेजमा चलाउँदैछ नि त प्रेसहरू, प्रेसले कसलाई प्रेस गर्दैछ? लिबरल प्रेस त सिक्किममा चलेको देख्दिनँ म, सिक्किममा मात्रै कि इन्डियामा चलेको छैन नि त। सिक्किमको त एउटा लजिक इक्जाम्पल आज नभए हेर्नुहोस्, प्रिन्ट मिडियामा सिक्किममा मानिलिउँ न, सिक्किममा 7 लाख भोटर्स छ अरे। सिक्किमभरिमा प्रिन्ट मिडिया अहिलेको टाइममा प्रिन्ट मिडियामा दिनभरिमा 30,000 पेपर बिक्नु बहुत साह्रो छ, बिक्दैन। 30,000 पेपर बिक्यो नै भने पनि मानिलिउँ 4 रुपियाँको हिसाबले कति हुन्छ, 30 4 1,20,000। 1,20,000मा उनीहरूको एम्प्लोइहरू नै त्यहाँ काफी हुन्छ, प्लस उनीहरूलाई इक्विपमेन्ट्सहरूदेखि सबै कुरा चाहिन्छ, प्लस उनीहरूको खर्च हुन्छ प्रिन्टिङदेखि इच एन्ड एभ्री कुरामा। अनि इलेक्ट्रोनिक मिडिया उहाँहरूको छ, इलेक्ट्रोनिक मिडियाबाट उहाँहरूको कतिको अर्निङ हुन्छ? कुनै पनि प्रेसको यहाँनिर त के भन्छ 10 मिलियन्स 20 मिलियन्स फलोवर्सहरू त छैन, जग्गै त्यत्रो होइन। त्यसले गर्दा प्रेसहरू कस्तो हिसाबले गर्दैछ, प्रेसहरू पनि अहिले कस्तो हिसाबले गर्दैछ भने खालि रुलिङ पार्टीको फेभरमा, रुलिङ पार्टीलाई एकदमै बेसी प्रेस गरेर, उनीहरूले प्रेसको काम हो लिबरल, सबै कुरा लिबरल, पब्लिकले उनीहरूले लिबरल वेमा देखाउनु पर्यो नि त। तर प्रेसले पनि के हुन्छ भने थाहा छ नि त, म चिन्छु धेरैजना प्रेसकोहरू कस्तो छ भन्दाखेरि प्याकेजमा चल्दैछ, होइन रहेछ भने मेरोमा त प्रुफ पनि छ कसरी को चल्यो भन्ने थाहा छ। प्रेसकोहरूमाथि खदामाला गर्नु पुगिरहन्छ, प्रेसलाई बोलाइरहन्छ। यो आजदेखिको सिस्टम होइन, यो अगाडिदेखिको सिस्टम हो। यो चामलिङ साहबको टाइममा पनि थियो, भण्डारी साहबको टाइममा पनि थियो, त्यहाँदेखि चामलिङ साहबको टाइममा आयो, त्यहाँदेखि अहिले गोले साहबको टाइममा पनि त्यही चलिरहेको छ। त्यसले गर्दा म त्यति डरलाग्दो, मैले प्रेसलाई तोकेर भनेको होइन, तर यो सिस्टम अल ओभर इन्डियामै छ नि त। किनभने करप्सन इन्डिया, जबसम्म इन्डिया करप्सन फ्री हुँदैन तबसम्म इन्डिया डेभलप हुँदैन। हेर्नुहोस्, प्र्याक्टिकल कुरा हो। आज इन्डिया युएसको कुरा गर्छ, युकेको कुरा गर्छ होइन, अब जर्मनीहरूको कुरा गर्छ, त्यहाँदेखि जापानको कुरा गर्छ, दुबईको कुरा गर्छ, ठुल्ठुलो कुराहरू गर्छ, अनेक किसिमको कुरा गर्छ। तर हामी त उनीहरूभन्दा नियर अबाउट 50देखि 100 इयर्स ब्याक छ, लेट ब्याक छ। त्यसले गर्दाखेरि हाम्रो सिएम साहबले इन्डिया टुडेको कन्क्लेभमा गर्नुभएकोमा उहाँले कति राम्रो पाराले भन्नुभयो, त्यो चाहिँ भन्नुभएको जस्तो हिसाबले उहाँले एक्सनमा पनि कन्भर्ट गर्नुभएको भए चाहिँ राम्रो हुन्थ्यो। तर यहाँ त कुटपिट, ढुङ्गा हानाहान, मारामार, मान्छे कुट्ने, खालि उहाँको त्यही मात्रै छ। त्यही पनि गुन्जहरू पनि हायर गर्छ, कतिजना कालिम्पोङ दार्जिलिङबाट गरिरहेको छ होइन। कालिम्पोङ दार्जिलिङ उहाँहरूलाई म गुन्ज पनि भन्दिनँ, उहाँहरू किनभने कतिवटा मजबुरीले पनि छ होइन, त्यस्तो सबैलाई दोष लाउनु मिल्दैन। तर उहाँले हायर गरेको को को भन्दाखेरि मैले त अस्तिदेखि भन्दैछु, म त नामसँग क्लियरली कहाँको कस्तो के हो भनेर क्लियरली भनिदिन्छु, भन्नु सक्छु, किनभने मेरोमा त्यो दम पनि छ, मान्छे पनि चिन्छु, सबै कुरा क्लियरली पब्लिक अगाडि राख्छु। आज होइन, समय आउँदाखेरि म सबै कुरा विथ नामसँग राखिदिन्छु है। र सिएम साहबलाई थाहा हुनु पर्यो, पैसा तिरेर इन्डिया टुडेको कन्क्लेभ राखेर, इन्डिया टुडे यस्तो हो, इन्डिया टुडे पनि पैसामा बिक्छ, कुनै पनि प्रेस इन्डियाको, अरू जग्गाको भन्दै इन्डियाको कुनै पनि प्रेसहरू मिडियाहरू चाहिँ पैसामा बिक्छ। त्यही कारण इन्डिया टुडे नबिक्ने होइन। तपाईँहरूलाई थाहा छ छैन एउटा कुरा यही कन्टेक्स्टमा म भनिदिन्छु, डिएनए भन्ने एउटा सुधीर चौधरी भन्नेको सो आउँछ नि, तपाईँहरूलाई याद छ कि छैन होइन। त्यसको जीको अब यसको जी न्युजको हो, त्यसको चेयरम्यान चाहिँ डाक्टर सुभाष चन्द्र भन्ने छ। उसले अलरेडी क्लास 10 पढेको मान्छे हो, अलरेडी डक्टरेट टाइटल पाएको हो। त्यसमा त्यो सुधीर चौधरी भन्नेले डिएनए भनेर एउटा सो चलाउँछ। त्यो सुधीर चौधरी आफैको 100 करोडको स्क्याम थियो प्रिभियस गभर्मेन्टमा है, 100 करोड उसले खाएको स्क्याम थियो। यो पब्लिकली सायदै तपाईँहरू कतिजनालाई याद छ होला, त सबैलाई याद छैन है। त्यसले गर्दा त्यो 100 करोडको स्क्याम अहिले बीजेपी गभर्मेन्ट आएपछि के भयो, हरायो। त्यस्तै हो। अब पहिला युपिए गभर्मेन्टमा विजय माल्याको भयङ्कर चल्थ्यो नि त, सबै राम्रो थियो होइन, सबै कुरा उनीहरूले गर्दै थियो। अहिले एनडिए गभर्मेन्ट आएपछि विजय माल्या भिक्टिम भयो। अब विजय माल्याको हालैको अब राज समानीको तपाईँहरूले पडकास्ट हेर्नुभयो होला, त्यो पडकास्टमा विजय माल्याले खुल्ला भनेको छ 6203 6203 करोडको घोटाला चाहिँ आज तिनको चाहिँ त्यति कुरा चाहिँ आज के भन्दैछ भन्दाखेरि चाहिँ इन्डियाको प्रेसहरू त्यस्तो छ हेर्नुहोस् है, 14,000 करोडसम्म पुऱ्यायो, घरि 9,000, घरि 11,000, घरि 14,000 करोडसम्म उसले डिफ्रड गर्यो, उसले फ्रड गर्यो, विजय माल्यालाई फ्रड बनाए। तर खोइ ऊ आज बेल भएर मजाले लन्डनमा बसिरहेको छ। उसले हालैको उयसमा पडकास्टमा मजाले क्लियरली क्लियरिफाई गर्यो नि त त्यो कुराहरू। गर्दाखेरि गभर्मेन्टले भिक्टिम बनाउने त्यस्तो आज त्यस्तै हो भने त अडानीले 17 लाख हजार करोड पैसा लोन निकालेर चलिरहेको छ, अडानीलाई किन एट्याक हुँदैन? अम्बानी पहिलाको टाइममा पनि त्यस्तै थियो, अहिलेको टाइममा पनि अम्बानीले यो गभर्मेन्टलाई फर्म गर्छ, फन्ड गरिरहेको छ नि त, कन्टिन्युस फन्डिङ छ, त्यसले गर्दा अम्बानी पनि डाउन भएन। वेरस विजय माल्या थियो, किङ अफ गुड टाइम्स भन्छ, उसको आफ्नो पर्सनल हो, त्यसमा केही भन्नु छैन। उसले आफ्नो समयमा ऊ आफै गरिरह्यो, ऊ कसैको अगाडि झुकेन, नझुक्दा फेरि यो गभर्मेन्टलाई प्रब्लम भयो, यो गभर्मेन्टलाई प्रब्लम, एनडिए गभर्मेन्टलाई प्रब्लम हुँदाखेरि उसलाई भिक्टिम बनाइदियो। तर ऊ खोइ बेलमा छ, ठिकै छ उसको, उसले क्लियरली भन्दैछ होइन, त्यस्तो खालको नि, त्यस्तो खालको हुन्छ। अनि इन्डिया टुडेको कन्क्लेभमा हाम्रो सिएम साहबले कति पैसा तिरेर कन्क्लेभ गर्यो भन्ने कुरा म भन्दिनँ। तपाईँहरूले सायदै हाम्रो गणेश राई सरको अलिक अगाडिको तपाईँहरूले एउटा लाइभ कन्फरेन्स हेर्नुभयो होला है। त मैले पनि सोर्सेसबाट कतिवटा कुरा इन्क्वायरिजहरू गर्दाखेरि मैले पनि थाहा पाएँ, हो नै रहेछ है। गर्दा जब पब्लिकलाई पैसा चाहिँ उयो गर्नु नसक्ने होइन, पब्लिकलाई चाहिँ गर्नु नसक्ने, दिनु नसक्ने, हेर्नुहोस् कतिजना एम्प्लोइहरूको, टेम्पोरेरी एम्प्लोइहरू बिचरा पैसा नपाएर मेरोमा म्याक्सिममको फोन्सहरू आउँदैछ, थ्रु मेसेन्जर कल्सहरू आउँदैछ। म वाट्सएप अहिले चलाएको छुइनँ, किनभने यस्तो हुन्छ मेरो जेनरली तपाईँहरू पुरानो जति पनि मेरो भ्युवर्स हुनुहुन्छ तपाईँहरूलाई त याद छ, मेरो फोनहरू ट्याप गरेर के के गरेको थियो होइन, साउन्डहरू क्लियर नभएर अनेक किसिम भएको थियो नि त। यो गभर्मेन्ट डर छेरुवा गभर्मेन्ट हो, गोले साहब आफै डर छेरुवा हो नि, सत्ताको र पैसाको बलमा मात्रै आँट देखाएको हो। दम छ भने लु निस्केर देखाउ त पब्लिकमा, रिजाइन गरेर देखाउ न दम, कतिको दम रहेछ हेरौँ न, मरदको बच्चाको दम हुनु पऱ्यो नि त। अर्कालाई जेल हालेर के गर्छौ? आफै पनि जेल, आफू त कन्भिक्ट भएर गएको, अर्का त कन्भिक्ट भएको छैन। अन्डर ट्रायल त केही ठुलो इस्यु होइन, अन्डर ट्रायल भन्ने त मान्छेलाई टपक्क टिपेर हालिदिएपछि अन्डर ट्रायलमा गइहाल्यो त नि त। अन्त त्यही कन्टेक्समा अर्को कुरा निस्क्यो आज, गोर्खा सेवा सेना भन्ने उहाँहरूले एउटा कन्फरेन्स गर्यो है। उहाँहरू तिनजनामा दुईजनाको अब नाम म भनिरहँदिनँ, तपाईँहरू सबैलाई पब्लिकली याद छ नि त, म किन भनिरहँ। त्यसमा हाम्रो सिक्किमको नुएल शर्मा पनि छ, नुएल शर्मा भाइ है। अब त्यो भाइ चाहिँ फ्रेङ्कली म तपाईँहरूलाई भनिहाल्छु यो कुरा, तपाईँहरूले किनभने आज न भोलि या पर्सि कुनै दिन थाहा पाइहाल्छ है। त्यो भाइ चाहिँ मेरो खासै एक्चुअलमा भन्नु भने चाहिँ मेरो चाहिँ आफ्नै मामाको छोरा हो। मैले भन्नुपर्छ यो कुरा, ढाँटेर फाइदा छैन, म ढाँट्ने मान्छे नै होइन, प्र्याक्टिकल कुरा म ट्रुथ अगाडि ल्याउनुको लागि भन्छु। मेरो आफ्नै मामाको, काइला मामाको छोरा हो है। तर म त्यस्तो उनीहरूसँग कन्ट्याक्टमा त्यस्तो बेसी छुइनँ, किन म जेनरली मान्छेसँग कन्ट्याक्टमा त्यसरी बसिरहँदिनँ, किन भन्दाखेरि उनीहरू आफ्नो जग्गा, उनीहरू एसकेएम सपोर्टर्स थियो टाइममा, म त एक टाइम अलिकति गरिदिएँ सत्तामा आओस् भनेर चामलिङ साहबको बेसी हुँदा, तर अब आजको दिनमा म त्यस्तो छुइनँ होइन। त्यसले गर्दाखेरि अब उनीहरूले गरेको कन्फरेन्समा एउटा कुरा के आयो भन्दाखेरि उनीहरूले हाम्रो सिक्किमको 50th statehood डेको लोगो चलायो भन्ने कुरा आयो है। हेर्नुहोस् है, ठिकै छ, लोगो चलायो। मैले हालैमा देख्दै थिएँ, सोसियल मिडियामै देख्दै थिएँ, सिक्किम एक्सप्रेसले पनि माथि टपमा लोगो चलाएको थियो। अब त्यो अथराइज हो कि होइन, गभर्मेन्टले त्यसको नि एन्क्वायरी गर्नु पर्यो कि गभर्मेन्टले मात्रै चलाउनु पाउने हो कि कुनै प्रेस मिडियाले चलाउनु पाउँछ भने त जसले पनि चलाउनु पाउँछ। एउटा कुरा फ्याक्चुअल ट्रुथ है, यहाँ ट्रुथको कुरा गर्दैछु है म। अब कुरा आयो उनीहरूलाई पुलिस कस्टडीदेखि जुडिसियल कस्टडीमा पुऱ्यायो भनेर, उनीहरू किन डराउनु किन त्यति साह्रो, गभर्मेन्टलाई किन डर लागेको त्यति साह्रो? किन भन्दाखेरि गभर्मेन्ट आफै रङ छ, पुलिस डिपार्टमेन्टको पुलिस हायर अफिसियल्सहरू त के छ भने सबै प्याकेजमा चल्छ। मैले त देखेको छु नि त, रोलेक्सको घडी को कसले पाएको थियो, अब मेरो ब्यागहरू त त्यति बेला नफर्काउनेहरूले उनले के कति पाएको थियो, प्याकेज पाएको थियो, उसले आज मलाई भन्दैन, आज पिआई भएको छ, मैले भन्दैछु तपाईँहरूको अगाडि, उसले के के गर्यो, हेरेसमेन्ट कस्तो खालको भयो मलाई सबै थाहा छ। र जेलकोसम्म कन्भिक्ट सेक्सनकोहरूसम्मलाई मलाई कुट्नुको लागि खटाइएको थियो। तर फर्चुनेटली के भयो भन्दाखेरि सबैसँग रिलेसन भएकोले गर्दाखेरि जेलमा जाँदा त 70% त सबै मैले चिनेको भेटेँ, साथीभाइहरू भेटेँ है, किनभने पैसा नकमाए पनि साथीभाइ कमाएको छु, त्यसले गर्दाखेरि म सेफ भएँ त्यस्तो खालको। अब उनीहरूको पनि जेलमा पनि उनीहरू जुडिसियल कस्टडीमा सेफ हुन्छ हुँदैन, त्यसको जेल अथोरिटिजहरूले त्यो कुरालाई लिनु पर्यो। अनि जेलमा एउटा कुरा याद गर्नु पर्यो, जेलको जुन गति थियो, जुन म जाँदा फर्स्टमा जेल जाँदाको जुन गति थियो त्यो गति हुनु भएन। जेलमा काफी पैसा जान्छ, जेलको फन्ड अलग्गै जान्छ र जेलमा चाहिँ कतिजना मान्छे बिमारहरू हुन्छ होइन। अहिले मेडिकल फेसिलिटिजहरू जेलमा, सिक्किमको जेलमा चाहिँ रङ्गेमा चाहिँ छैन। रङ्गेको सुपरिन्टेन्डेन्ट अफ पुलिस, त्यहाँको जेलको एसपी जो छ र जेलरले यो कुरालाई याद गर्नु पर्यो। अदरवाइज होइन रहेछ भने कोर्टको जजहरू या हाइकोर्टको चिफ जस्टिस उहाँले पनि यो कुरामा ध्यान दिनु पर्यो है। किनभने जे एउटा मिनिमम क्वालिटी अफ लाइफ भन्ने कुरा चाहिँ जसको पनि अधिकार हो, आर्टिकल 21 ले हामीलाई दिएको राइट हो त्यो। किनभने अन्डर ट्रायल भनेको चाहिँ डरलाग्दो क्रिमिनल होइन, अन्डर ट्रायल भनेको चाहिँ जब ट्रायल भइसकेर चाहिँ कन्भिक्ट हुन्छ त्यो मान्छे चाहिँ कन्भिक्सनमा आएको मान्छे चाहिँ कन्भिक्ट हुन्छ, त्यो चाहिँ क्रिमिनल भन्दा भयो। तर विदिन अन्डर ट्रायलमा बस्नेहरू चाहिँ कोही पनि क्रिमिनल होइन, जस्टिफाई भएको छैन, कोर्टले जबसम्म जस्टिफाई गर्दैन तबसम्म कोही पनि क्रिमिनल हुँदैन। अनि नुएल शर्मा र उसको दुईजना एसोसिएट जोहरूले प्रेस कन्फरेन्स गरे। अब म तपाईँहरूलाई एउटा हेर्नुहोस् है, डेप्थको कुरा भन्दैछु है, यो कन्फरेन्स भयो कहाँनिर कुरा आउँछ होइन। यो कन्फरेन्स तपाईँहरूलाई के लाग्छ, तपाईँहरूले ब्याकग्राउन्ड सिनारीहरू हेर्नुभयो भएन, कतिले अब्जर्भ गर्नुभयो भएन, यो कन्फरेन्स सिक्किममा भएको हो। सिक्किममा कहाँ भएको भन्दाखेरि सिक्किममा क्याफे रोयल भन्नेमा भएको हो।
त्यो क्याफे रोयल भन्ने कसले रन गर्छ भन्दा हाम्रो गोले साहबको प्यारोहरूले रन गर्छ। हेर्नुहोस् है, क्याफे रोयल एकदमै प्यारोहरूले, त्यो अब गोले साहबको एकदम नजिकको मान्छेहरू केटाहरू छ दुईजना होइन, उनीहरूले त्यसलाई रन गर्छ, उनीहरूको हो त्यो क्याफे रोयल। अब त्यो क्याफे रोयलमा भनेपछि प्रेस कन्फरेन्स त्यो हिसाबले कुन हिसाबले भयो, लजिक कुरा त्यहाँ छ हेर्नुहोस्। अब जनताले बुझ्नुपर्ने कुरा त्यहाँ छ हेर्नुहोस् है। त्यो क्याफे रोयलमा त्यत्रो प्रेस कन्फरेन्स गरिन्जेल न पुलिस आयो, न गोले साहबले नै त्यसमा इन्टरफियर न गर्यो, न एसकेएम कुनै फङ्सनरिजहरूले त्यसमा इन्टरफियर गर्यो है। मेरो स्वर अलिकति भाँसिएकोले गर्दा, बिमारले गर्दा अलिक त्यस्तै छ, त्यस्तै बोल्छु, केही छैन, फरक पर्दैन, स्वरसँग मतलब पनि छैन, ट्रुथसँग मतलब छ है। तर हेर्नुहोस् है, त्यो कन्फरेन्स भयो ठिकै छ नि त। अब त्यो क्याफे रोयल भन्ने मैले तपाईँहरूलाई जे भन्दैछु हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस् है। भनेपछि त्यो कन्फरेन्सहरू सोल डिस्क्रिएसन कसको डिस्क्रिएसनमा भएको होला? त्यो क्याफे रोयल त मेरो होइन, मेरो बाउको होइन, न पब्लिकको हो, न कसैको पब्लिकको बाउको हो। त्यो क्याफे रोयल भन्ने चाहिँ गोले साहबको एकदमै इन्टिमेट मान्छेहरूको हो, जोहरूले त्यसलाई रन गर्छ। भनेपछि त्यो क्याफे रोयलमा कन्फरेन्स भयो, मेरोमा छ प्रुफ छ, डल्लै छ प्रुफ, म प्रुफ पनि दिन सक्छु। तपाईँहरूलाई चाहियो भने म यो लाइभ सकिसकेर त्यसको सबै कुरा म तपाईँहरूलाई इच एन्ड एभ्री डिटेल्स तपाईँहरूलाई पठाइदिन्छु या म पोस्ट गरिदिन्छु मेरो आफ्नै फेसबुक यो पेजबाट गर्छु होइन। अनि अचम्म लाग्दो कुरा चाहिँ के तपाईँहरूलाई हेर्नुहोस्, अब के लाग्छ, म चाहिँ भन्छु यो अचम्म लाग्दो नै कुरा हो। किन भन्दाखेरि सिम्पल कुरा छ नि त, अब अचम्मै हो नि त यो कुरा, हामीले सोच्नुपर्ने कुरा हो। किनभने जब चिफ मिनिस्टरको प्यारोहरूको क्याफेमा चाहिँ कन्फरेन्स हुँदैछ त्यति बेलासम्म केही इस्यु भएन, पछाडि लोगोको मात्रै इस्यु भयो। सिक्किम एक्सप्रेसको अगेन्स्टमा पनि त्यसो भए गभर्मेन्टले एक्सन ल्याऊ, पुलिसले एक्सन ल्याऊ, किनभने सिक्किम एक्सप्रेस एउटा रेजिस्टर्ड मिडिया हो माने मैले, तर उसले जब लोगो चलाउनु पायो भनेपछि सबैले चलाउनु पाउने रहेछ त अन्त। त्यसो भए उनीहरूलाई मात्रै किन एट्याक? अब यो दार्जिलिङ सिक्किमको मर्जरको विषयमा मलाई चाहिँ भन्नु केही पनि छैन, किनभने म यो बिचमा पर्दिनँ पनि, यो मेरो इन्ट्रेस्टको कुरा पनि होइन। हालैमा एकजना भवेश भुजेल भन्ने कालिम्पोङको एकजना एक्टिभिस्ट होइन, राम्रो लाग्यो मलाई, मैले हेर्दै थिएँ उहाँको सबै कुराहरू हेर्दै थिएँ, उहाँले कति राम्रो हिसाबले भन्नुभयो। हो त्यस्तो लजिक कुरा चाहिँ त्यसरी गर्नु पऱ्यो कि मर्जै गर्छ भने दार्जिलिङ र सिक्किम मात्रै कसरी गर्ने, त्यो त भएन। मर्जै गर्नु भने कालिम्पोङ आयो, तराई रिजन डुवर्सहरू आयो, थुप्रो छ नि त। कालिम्पोङ डिस्ट्रिक्ट त झन् ठुलो छ, दार्जिलिङ त कत्रो पनि छैन। भनिसकेपछि त कि कालिम्पोङ कि भुटानले लानु फेरि पोसिबल छैन। त्यस्तो हो भने त कश्मीर इन्डियाले फेरि उयसलाई पाकिस्तानलाई दिनु, अरुणाचल यसलाई दिनु, चाइनालाई दिनु। लजिकमा आउनु पर्यो। हामी लजिक बेस्ड, हाम्रो यस्तो हुन्छ, हाम्रो पब्लिकहरू अलिकति कस्तो हुन्छ भने मिसगाइड भइरहेको छ हेर्नुहोस् है। अब मैले भन्दैछु अहिले यो क्याफे रोयलको कुरा गर्दैछु। क्याफे रोयलमा नुएल शर्मा र उसको एसोसिएट दुईजनाले प्रेस कन्फरेन्स गर्दा त्यति बेलासम्म केही गभर्मेन्टलाई पनि प्रब्लम थिएन, केही भनेन। भनेपछि मास्टर प्लान कसको थियो? दार्जिलिङ सिक्किमको मर्जरको मास्टर प्लान निरज जिम्पा, उसले लेखिहाले फेरि बाठे भएर, ऊ एकदम बेसी बाठो, दार्जिलिङको मान्छे, दार्जिलिङको एमएलए, दार्जिलिङको मान्छे सम्हाल्नु सकेको छैन, पब्लिकको मतलब छैन उसलाई, उसलाई मिस्टर गोलेलाई प्रेज गर्नु छ उसको बाउ जतिकै। किन भन्दा उसले त्यहाँबाट पैसा पाउँदैछ, कति कति पैसा कसरी लाँदैछ त्यो पनि थाहा छ। अनि भाइ अलगडाको जङ्गल भएर पैसा कसरी जाँदैछ मिस्टर गोलेकोबाट, कहाँ कहाँ जाँदैछ है, सायद पब्लिकलाई त याद छैन, मलाई चाहिँ याद भएर मैले भने, किनभने सोर्सेस उनीहरूको मात्रै, गभर्मेन्टको मात्रै सोर्सेस छैन, हाम्रो पनि छ सोर्सेसहरू। हामी गदाहरू भएर एक्टिभिजम गरेको होइन, होइन, हामी त्यसै लाटा भएर चुपचापसँगले त्यो गदा जस्तो बोलिरहेको होइन है। त्यसले गर्दाखेरि म भन्नु चाहन्छु हेर्नुहोस्, यो सबै प्रिप्लान्ड स्ट्राटेजी मिस्टर गोलेको थियो, चिफ मिनिस्टर गोलेको भन्नु भने, क्लियर कट कुरामा भन्नु भने पैसामा त सबैजना बिक्छ, मान्छे धेरै जस्तो बिक्छ, उनीहरूको पैसाको अफर म मात्रै होला जसले ठुक्राउने, नभए त मान्छे त सबैजना पैसा, अहिले पैसा भनेपछि पब्लिक पनि त पैसाको पछाडि छ। अनि त्यहाँनिर बिचरा देखाउँदैछ पब्लिकलाई, हेर्नुहोस् है, बिचरा पब्लिकहरू बिमारीहरू भएर कस्तो हालतमा के के भएर कतिजनाको मजबुरीमा त्यहाँ पुगिरहेको छ। अरे चिफ मिनिस्टरले आफ्नो गोजीबाट पैसा दिएको जस्तो, उसको बाउको विरासतमा त्यो पैसा थियो र उसले दिएको, पब्लिक फन्ड पब्लिक एक्सेकबाट पैसा दिँदैछ, दुनियाँभरको फोटोग्राफरहरू भिडियोग्राफरहरू फोटो खिच्दैछ, एसकेएमको सोसियल मिडिया खिच्दैछ, खिचेर उनीहरूलाई उनीहरूको लाचारी चाहिँ उनीहरूले देखाउँदैछ पब्लिकली। जरुरी छ त्यो देखाउनु? मान्छेको हालत देखाउँदा कि उनीहरूलाई खुसी लाग्छ? उनीहरूको आफ्नोमा परोस् त, जब मान्छेलाई आफ्नोमा पर्छ नि त्यति बेला याद हुन्छ कि कस्तो हुन्छ भनेर हालत। अर्काको मजबुरीको फाइदा उठाउनु, अनि सिएम साहबले यस्तो गरे उस्तो गरे, यस्तो ए भगवान जस्तो सिएम, के को भगवान जस्तो सिएम हुन्छ, चोर सिएम भइरहेछ। कति पैसा चोर्यो अहिलेसम्म हिसाब गर्नु, देखाइदिनु पब्लिक अगाडि।
अहिले डिपार्टमेन्टमा पैसा छैन, कन्ट्र्याक्टर्सहरू हालत पत्ला, कतिजना छ कन्ट्र्याक्टर्सहरू जसले उसलाई सपोर्ट गरेकोहरू, तिनीहरूको मात्रै बर्थडे चलिरहेको छ त्यहाँ। अनि भतुवाहरूको जो मैले भने नि अस्ति तपाईँहरूलाई दुईवटा हिल भएको, एउटा नर्किल भइहाल्यो, अर्को डनहिल, अनि अझै दुई चारवटा स्पट्सहरू छ जहाँ उनीहरूको बर्थडे चलिरहेको छ। त्यस्तो होइन, एकदम पुरा तमासा चलिरहेको छ, पैसा कटकटे नोट जुन चाहिँ कहिले चलेको थिएन त्यो पैसाहरू त्यहाँतिर चलिरहेछ, घुमिरहेको छ, त्यस्तो चलिरहेको छ। भनेपछि चिफ मिनिस्टर गोलेलाई चाहिँ मेरो हिसाबले भन्दा म त फुल कन्डेम गर्छु, किनभने उहाँले जुन हिसाबले काम गर्नुहुँदैछ पब्लिकको हितको त कुरा छोडिदिउँ न। आज उहाँले भन्नुहुन्छ स्टेटमा जग्गा जमिनहरू बाँझो भयो अरे, पञ्चायतहरूलाई मैले गर्नु लागेको छु, पञ्चायतहरूले कमाउँछ अरे, कमाएर 50% पञ्चायतले राख्छ अरे, 50% चाहिँ जो मालिक छ त्यसलाई दिन्छ अरे। अरे पञ्चायत लु गरेर देखाउ त, गोले साहब आफै गम्बुट लाएर आएर खनेर गरेर गर त, गर न, आएर गर, मिन्दोकाङमा बसेर बिटी दिएर हुँदैन त, आफै आएर गर न लु फिल्डमा। कसले गर्छ आजको दिनमा? गाउँघरमा मान्छे काम गर्ने मान्छे पाउँदैन। वान फ्यामिली वान जबमा के छ, क्लास 5 पढ्ने पनि एउटै पोस्टमा छ, क्लास 10 पढ्ने पनि एउटै पोस्टमा छ, क्लास 12 पढ्ने पनि एउटै पोस्टमा छ, ब्याचलर डिग्री भएको पनि एउटै पोस्टमा छ, मास्टर्स डिग्री भएको पनि त्यही पोस्टमा छ। आजसम्म रेगुलर हुनु छैन, कहिलेदेखिको इलेक्सन अगाडिदेखिकै रेगुलराइज गराउँछु गराउँछु भने आजसम्म 6 महिना 8 महिनासम्मको स्यालेरी पाएको छैन उनीहरूले। टेम्पोरेरी एम्प्लोइजहरूले सर्भाइभ कसरी गर्दैछ? आज गोले साहब तपाईँलाई च्यालेन्ज एउटा, तपाईँ आज भन्दैछु म 10,000 20,000 कुरा, 50,000मा लु 3 महिना बाँचेर देखाउ त, दम छ भने 50,000मा लु 3 महिना मात्रै बाँचेर देखाउ न। दुनियाँभरको रिल्स बनाएर फाइदा छैन। एसकेएम इनसाइट भन्ने एउटा छ, अब उहाँहरूको मिडिया नि खालि प्रेज गरेर गोले साहब र उहाँको स्पाउसको रिल्स बनाउनु, बुढाबुढी भइसकेको मान्छेहरू के हिरो हिरोइन जस्तो रिल्स बनाउँछ, सुहाएको छैन त। नानीहरूलाई राम्रो देख्छ, अहिलेको यङ अब उयोहरू छ जोहरू छ होइन, कन्टेन्ट क्रिएटर्सहरू, उनीहरूलाई बेस्ट हो, उनीहरूले गर्दैछ, सबैजना राम्रो हुँदैछ, राइज हुँदैछ, त्यो बेस्ट हो। तर अरे बुढाबुढी भइसक्यो 50 प्लसको मान्छेहरू गर्दाखेरि हाँसु त एउटा जोकरहरू जस्तो देखिरहेको छ, आफैले आफैलाई कोही के लाग्छ जान्दिनँ। परेन नि 5 लाखको 10 लाखको 15 लाखको एउटा ब्याग किन्यो, त्यहाँदेखि सुट्सहरू के भन्छ 15-20 लाखको सुट्सहरू लायो भन्दैमा, एउटा जुत्ता 4-5 लाखको जुत्ता लायो भन्दैमा लाएर पनि त्यस्तो खालको रिल्सहरू बनाउँदैमा राम्रो देख्दैन नि, सुहाउँदैन नि त। एउटा रेस्पोन्सिबल मान्छे पो त सिएम पो त, सिएम कुनै पनि स्टेटको सिएम, आज अरू स्टेटको सिएमहरू हेर्नुहोस् त उनीहरूले कस्तो हिसाबले काम गर्दैछ। तपाईँहरूलाई इक्जाम्पल दिन्छु म तँलाई, स्टालिन हेर्नुहोस् त कतिको दम भएको सिएम छ, खालि पब्लिकलाई न्यु खोज्ने, पब्लिकलाई त भाँडाकुटी खेलेको, अपोजिसनलाई त तोतरो मोमो गर्दै सिएम साहबको स्पिच हुन्छ नि, अब देखिँदैछ नि त, यस्तो गर त उस्तो गर त बोल्ने तरिका त्यो हो। तपाईँ जब त्यसरी बोल्छ भने त जो पनि त्यसरी बोल्नु पायो नि त हौ, अपोजिसनले पनि भन्दा भयो नि, तोतरो मोमो भन्दा भयो नि त। गरेर देखो हामीले आन्दोलन गरेर के आन्दोलन गरे हामीले देखेन, हामी I witness हो। भिजेको मुसा जस्तो भएर भागेर जाने को हो 2015-16मा, हराउने को हो? त्यहाँदेखि त तपाईँको 7 जना एमएलएहरू सबै आएर यता एसडिएफमा जोइन गरे त, तपाईँलाई याद हुनुपर्ने होइन रहेछ नि। त्यो एमएलएहरूलाई सोध्नुहोस्, कतिजना त अहिले फेरि तपाईँकोमा फर्केर आएको छ, एकजना मात्रै छ जो चाहिँ स्टिल बसिरहेको छ, उहाँलाई सोध्नुहोस् न। उनीहरू त किनभने अगाडिको त्यो एसडिएफको एमएलएहरू त के छ भने त्यता धुत्यो धुत्यो अब यता धुत्नु पाउँछु कि भन्ने आशामा आएकोहरू हुन्छ नि, गति छाडाहरूको दबाई हुँदैन नि, खालि पैसाकै पछाडि पैसाको जहाँबाट पनि पैसा धुत। अहिले एसकेएमको हार्डकोर सपोर्टर्सहरू, मैले धेरै साथीभाइहरू छ नि त एसकेएममा, यत्रो डरलाग्दो पाराले दुःख गरेर बिचराहरूले जितायो, उनीहरूको केही भएको छैन। सँगैमा हालैमा आउनेहरू त्यो ठुलो औदाकोहरू क्या, पहिलाको ठुलो औदाकोहरू हुनु चाहिँ झोलेहरू उनीहरू चाहिँ आएर चाहिँ त्यहाँदेखि उनीहरू चाहिँ अगाडि बस्नुपर्ने, अच्छा फ्रन्ट लाइनमा बसेर नेता भइहाल्नु पर्ने, त्यो खालको सिस्टम थियो। मैले अस्ति पनि एउटा कुरा गरेँ पदम गुरुङको केसको, तपाईँहरूलाई एउटा कुरा हो, तपाईँहरू आफै भेरिफाई गर्नुहोस्, म भन्दिनँ कसैलाई तोकेर। त्यो केसको आइओ को थियो तपाईँहरूले भेरिफाई गर्नुहोस्, गुगल गर्दा तपाईँहरूले थाहा पाउँछ होइन, इन्भेस्टिगेट गर्नु सक्नुहुन्छ। त्यसको आइओको बाउ चाहिँ टिकट मात्रै नपाएर एमएलए मात्रै नभएर अहिले मिनिस्टर भयो। कसरी भयो? लजिक कुरा त्यहाँ चाहिँ कसरी हुन्छ? किन भन्दाखेरि त्यत्रो मर्डर केसलाई छोपिदियो, सिम्पली छोपिदियो। आज हामीले सानो गल्ती गरेको होस् त हामीलाई, मैले त केही नगरी त मलाई त जबरजस्ती कतिखेप जेल हाल्यो, खोइ म गिल्टी भए त यस्तो हुन्थ्यो नि त, मलाई कोर्टले मलाई प्रुभ गर्थ्यो नि त, कोर्ट हो नि त, मलाई त म पुलिस डिपार्टमेन्टलाई त म सिक्किमको पुलिसलाई पत्याउँदिनँ। अक्षय सचदेवा साहब, डिजिपी साहब, तपाईँ के गर्नु हुँदैछ? पहिला एसपी हुँदा त तपाईँ त एकदम भयङ्कर सबै सिक्किम हल्लाउने खालको तपाईँको त दम थियो, आज के भयो तपाईँ त भिजेको मुसा जस्तो। हालैमा भएको केसमा म त्यो केसमा आउँदैछु है। त्यसले गर्दाखेरि आज नुएल शर्मा, म क्लियरली भन्दैछु, नोएल शर्मा र उसको एसोसिएट्सले गरेको प्रेस कन्फरेन्स क्याफे रोयलमा गरेको थियो। क्याफे रोयल गोले साहबको प्यारोहरूको हो र यो सबै प्री प्लान्ड गोले साहबको स्ट्राटेजी हो। निरज जिम्पा उताबाट जुन केसमा बोल्दैछ, यो कन्टेक्स्टमा बोल्दैछ, यो सबै प्लानमा छ। गोले साहब, निरज जिम्पाहरू प्लानमा छ। हेर्नुहोस् है, यो बीजेपीको मास्टर प्लान हो सेन्टरको, उनीहरू यो प्लानमा काम गर्दैछ, पब्लिकलाई थाहा हुनु पर्यो। मेरो भनाइ क्लियर छ, जोत्नु छैन, ढाँट्नु छैन, केही छैन। मलाई एरेस्ट गरेर लान्छ भने लैजाऊ, तर हिसाब चाहिँ म चाहिँ अब चाहिँ एरेस्टै भयो भने नि हिसाबमा बसी बसी गर्छु, फेरि केही छैन, मलाई मतलब छैन। यसै त बिग्रे उसै त बिग्रे, बिगार्ने नै हो भने म पनि फेरि के के बिगार्छु बिगार्छु, मलाई याद छ नि त, मलाई त्यो डर भर छैन अब। अनि आफ्नो एरियामा सबै बाघ हुन्छ, मिन्तोगाङ र सत्तामा भयो भन्दैमा बाघ नहुनु, त्यो के भन्छ, स्यालले बाघको छाला ओढेर चाहिँ बाघ हुँदैन। को कतिको बाघ र को कतिको स्याल थियो भन्ने कुरा चाहिँ हामीलाई पनि याद छ है। जमाना गइसकेको, बाघै थियो भने जमाना गयो, जमानाको हिसाबले चल्नुपर्छ, सधैँभरि मान्छे एउटै हुँदैन। त्यही कारण तपाईँलाई पनि यो खुल्ला चुनौती छ, तपाईँले गफ दिनु, यो पुलिसहरूले जुन काम गर्दैछ तपाईँले खटाएर गर्दैछ, उनीहरूलाई त अब के मतलब बिचरा होइन, उनीहरू अब गर्छ, कतिजना लोभले गर्छ, रोलेक्सको घडी त पाइहाल्छ, क्यास पाइहाल्छ, प्याकेजमा पाइहाल्छ, आइओ जो छ त्यसको बर्थडे चलिहाल्छ। आज मैले अस्ति पनि भने, आज एउटा पुलिस अफिसर, एउटा पिआईको हेर्नुहोस् न, एउटा पिआईले 4-5 वटा बिल्डिङ बनाएको छ। भिजिलेन्स डिपार्टमेन्ट, म भिजिलेन्स डिपार्टमेन्टलाई त खुल्ला तोकेर म, सिक्किमको भिजिलेन्स डिपार्टमेन्ट र सिक्किमको एक्साइज डिपार्टमेन्ट एउटै हो। गाउँघरभरि चारपट्टि रक्सी बेचिरहेको छ, यसलाई एक्साइज डिपार्टमेन्टलाई मतलब छैन। अनि ड्रगको पछाडि खालि यहाँ चाहिँ के गर्दैछ, पब्लिकलाई डिस्ट्र्याक्ट गर्नु, ड्रगको टप माफिया तपाईँकोहरू छ त, ड्रग माफिया तपाईँहरूले अरूलाई पक्रिँदै के के गर्दै नाटक जुन गर्दैछन्, किनभने तपाईँहरूको मार्केटभरि चलाउनुको लागि तपाईँहरूले यो ड्रग माफिया तपाईँको चल्दैछ, कसले चलाउँदैछ के चलाउँदैछ, तर तपाईँहरूकै त्यहाँनिर पनि खानेहरू को को छ, हाइपर डोजमा खानेहरू को को छ त्यो हामीलाई थाहा छ। सबलाई जोत्नु हामीलाई नजोत्नु, हामीलाई सबै याद भएको कुरा हो। किनभने तपाईँको त्यहाँनिर क्याबिनेटमा भएको पनि नचिनेको कोही पनि छैन, तपाईँ लगायत तपाईँको क्याबिनेटमा पनि कोही नचिनेको छैन। अनि तपाईँको आसेपासेहरू जो छ नि त्यो अङ्गुठा छापहरू टिपेर बनाएको छ, जो एक्चुअल सिक्किमिजहरू पनि होइन, जसको फ्रड सर्टिफिकेटहरू छ उनीहरूको पनि डिटेल्स छ। म अलिक दिनमा सबैको सिस्टमेटिकली एउटा हुन्छ नि निकाल्दै जान्छु तरिकाले, त्यहाँदेखि पब्लिकले डिसाइड गर्छ को के हो भनेर, भन्नु केही छैन अरू। अनि त्यहाँदेखि आयो यो मैले नोएल शर्माको विषयमा भनिहालेँ है, अगाडि इन्डिया टुडेको पनि भने, सबै पेड हिसाबले चल्यो। अनि अर्को आउँदैछ deforestation at its best. West Point मलमा मल बन्यो, त्यो मल पनि सञ्जय मित्तल र गोले साहबको जोइन्ट भेन्चर हो है। सञ्जय मित्तल भन्ने सिलगढीको businessman, one of the top leading businessman, अहिले त झन् अब पुरै टप भयो नि त, गोले साहबको पार्टनर भइसकेपछि त टपै हो होइन। अनि त्यति बेला हाम्रो डाक्टर बिना बस्नेतले नेसनल ग्रिन ट्राइब्युनल, अब एनजिटी पनि के हो भन्दाखेरि पैसामा चल्छ है, बीजेपीले जे भने त्यो इलेक्सन कमिसन त जब बीजेपीले जे भने त्यसमा चल्छ भनिसकेपछि एनजिटी मलाई के हो र? एनजिटी नेसनल ग्रिन ट्राइब्युनल त्यो लोडले अहिले बिग्रेको केही पनि छैन, बिग्रिँदै गरेको बिस्तारै देख्छ होइन। त्यस्तै हिसाबले डिफरेस्टेसन जुन हिसाबले हुँदैछ आज सिक्किममा, तपाईँले कतिवटा फोटोजहरू हेर्नुभयो होला, मैले हिजो मात्रै एउटा पोस्ट हालेको थिएँ होइन, त्यो फोटोज देखाएर ग्रिन सिक्किम क्लिन सिक्किम भन्छ नि। अब रुखहरू सबै काटेर के हुँदैछ भने यहाँनिर त्यो एउटा पुष्पा भन्ने मुभी छ नि, साउथको मुभी, त्यसमा स्यान्डलवुडको जुन पाराले तस्करी हुँदैछ नि, यहाँ टिम्बर तस्करी हुँदैछ, काठको तस्करी हुँदैछ है। काठको तस्करी रुलिङ फ्रन्टकोहरूले गर्दैछ, कसले के भन्नु सक्ने, अपोजिसनले आवाज मात्रै उठाउँछ, तर के गर्नु, सिस्टम डल्लै उनीहरूको अन्डरमा भएकोले सिस्टमलाई उनीहरूले ढाकेको छ। सिस्टमको को डिजिपी त चुपचाप बसिरहेको छ, फरेस्टको चिफ कन्जर्भेटरहरू चुपचाप छ जग्गाको, अरू त त्यो के भन्छ बिओ आरओडिएफ एसिएफहरूको त के कुरा गर्नु र। फरेस्टको सेक्रेटरी आज चिफ सेक्रेटरी मुला त केही पनि नाप्नु सकेको छैन, गुलामी गर्दै हिँड्दैछ, के चाहिँ गर्छ उनीहरूले? यो तपाईँहरूलाई लाग्छ होला मैले त्यो ब्लाङबुङ बोलेँ भने, मेरो कुरा यस्तै हो, प्र्याक्टिकल हो। मन पर्नेलाई पर्छ ठिकै छ, मन नपरेर नपर्दा पनि हुन्छ, फरकै पर्दैन मलाई। एकदम त्यो भ्युवर्स बढाउनु छैन, फलोवर्स बढाउनु छैन, केही पनि छैन। मेरो कुरा साँचो कुरा, म प्याचै बोलिदिने मान्छे हो होइन। भन्छ नि एउटा पाडेको छोरा बोल्दा नि थ्याच्चै बस्दा नि प्याच्चै, बोल्दा पनि प्याच्चै बस्दा नि थ्याच्चै भन्छ, त्यस्तै हो म पनि। मलाई फरक पर्दैन केही पनि, किनभने म बहुत झेलिसकेर मलाई त्यो मतलबै नभएको मान्छे हो, कसैको मतलब छैन मलाई। अनि अर्को कुरा आउँछ, काठको तस्करी त डरलाग्दो भइरहेको छ सिक्किममा है, कुन हिसाबले हुँदैछ तपाईँहरूलाई सायद थाहा छैन होला काठहरू कस्तो हिसाबले। आज हेर्नुहोस् हरेक एमएलए मिनिस्टर्सहरूको घरमा त्यो काठहरू कस्तो पाराले युज भइरहेको छ, स्कर्टिङ्सदेखि लिएर सिलिङ्सहरूदेखि लिएर पाइन ट्रिजहरूकोदेखि लिएर मेन मेन काठहरू हेर्नुहोस् है, राम्रो राम्रो काठहरू चाहिँ त्यसरी युज भइरहेको छ। आज तपाईँले छोडिदिनुहोस् न, फरेस्ट अफिसियल्सहरूको इच एन्ड एभ्री फरेस्ट अफिसियल्सको घरमा हेर्नुहोस् कुन कुन काठ युजमा आएको छ।
सिम्पल कुरा। चोरको त गन्ती छैन, चोर त अब एभ्री डिपार्टमेन्टमा भन्दैछु म त, पिउनदेखि लिएर सेक्रेटरी लेभलसम्म। हाम्रो पिएचई डिपार्टमेन्ट, म एउटा कुरा भन्दैछु तपाईँहरूलाई, पिएचई डिपार्टमेन्टमा एकजना मान्छे छ, नाम भन्दिनँ, ऊ खास एक्चुअलमा नेपालीमा भनिन्छ दफ्तरी काम गर्ने मान्छे, जसले हाम्रो स्याहारीको सिवरेज प्रोजेक्ट पनि गरेको थियो है। नाम अर्कै मान्छेको नाममा थियो, कन्ट्र्याक्ट अर्कै मान्छेलाई, डिडी शर्मा भन्नेलाई कन्ट्र्याक्ट त्यो मान्छेले बिड उयो गरेको थियो, जितेको थियो र त्यो मान्छे कन्ट्र्याक्टर हो। तर उसकोबाट लिएर गर्ने मान्छे एकजना त्यहाँको दफ्तरी छ, जसले एभ्री पिएचईको सप्लाईदेखि लिएर कन्ट्र्याक्टदेखि लिएर सबै कुरा गर्छ। त्यो मान्छे मल्टिमिलियनर हो अहिले। सेक्रेटरीहरूले पनि उसकोबाट पैसा बाँकी लान्छ। उसको अफिस सेक्रेटरीको भन्दा राम्रो छ, दामी छ। त्यो डीहरू सी अब चिफ इन्जिनियरहरूसम्म त उसको गन्तीमा नि आउँदैन, उनीहरू त उसले जे भने त्यही मान्छ, पैसा प्याकेज पाइहाल्छ डङ्की डङ है। त्यही मान्छेको आज एउटा ठुलो होटल पनि छ देउरालीमा, बुझिहाल्नुहोस् तपाईँले कुन चाहिँ होटल हो भनेर है। त्यहाँदेखि त्यो मान्छेले आज स्याहारीको सिवरेज त गर्यो, स्याहारीको सिवरेज यस्तो बर्बाद पाराले गरेको छ। म कुन दिन तपाईँहरूलाई त्यो स्याहारीको सिवरेज एक्सपोज गर्छु है। रोडको बिचमा चाहिँ च्याम्बर बनाएर, च्याम्बर चाहिँ झन्डै नभनेको पनि 15 फुट जस्तो चाहिँ कन्क्रिटले हुनुपर्नेमा इँटाले उठाएको छ। अब त्यो इँटाले उठाएको त्यो च्याम्बर कति दिन बस्छ? इँटाले त कन्क्रिट जस्तो त थाम्दैन है। त्यस्तोहरू चलिरहेको छ। म एक्सपोज गर्दै जान्छु। अनि यो हायर लेभलको, अनि हाम्रो कमलेश अग्रवालज्यू, तपाईँ पनि आरामले नबस्नुहोस्, तपाईँको पनि टाइम आउँदैछ, तपाईँको पनि चिटाखिटा डल्लै छ। अस्ति मैले कुरा गरेको थिएँ सिरिजङ्गा स्ट्याच्युको है, सिरिजङ्गा स्ट्याच्युको कुरा मात्रै गरेको थिएँ। हाम्रो त्यहाँको कन्ट्र्याक्टर साहब शङ्कर अग्रवालज्यू, नाम तोकेरै भन्छु म, मलाई डर लाग्दैन, नाम तोकेर भन्छु। उहाँले मलाई छिटछिटो मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएछ, मैले एक्सेप्ट गरिदिएँ है। अनि उहाँले मेरो स्टोरिजहरूदेखि सबै कुरा हेर्नुहुन्छ, अचम्म लाग्छ नि अब, किनभने के हो म जान्दिनँ उहाँको इन्टेन्सन के छ, तर म क्लियर इन्टेन्सन भएको मान्छे, मलाई अनि म त्यो डर भरमा साह्रै जिउने मान्छे पनि होइन होइन। मान्छेको जिन्दगी एकखेपको हो, म सबै कुराको लागि फेस गर्नु रेडी नै भएको मान्छे हो, मलाई फरक पर्दैन। तपाईँहरूले मलाई वाच गर्दा हुन्छ, जे पनि गर्दा हुन्छ, केही फरक पर्दैन मलाई। सँगसँगै आयो अब अर्को, त्यहाँदेखि धेरैजना त्यहाँ अस्ति मैले एउटा कुरा गरेको थिएँ पर्न स्क्यान्डलको हाम्रो मिनिस्टर साहब, उहाँले पनि त्यही मैले गरेको लाइभ भिडियोमा रियाक्ट गर्नुभएछ है। अनि उहाँको पनि फ्रेन्ड रिक्वेस्ट आएको थियो मेरोमा, मैले एक्सेप्ट गरिदिएँ उहाँको। पर्सनल केही छैन नि त होइन, प्रोफेसनल लेभलको कुरा गर्दैछु म, professional, I'm being very much professional है, I'm not into any personal matters, म पर्सनल लेभलमा जाँदै जाँदिनँ। र तपाईँहरूले सोच्नु हुँदै होला, अस्ति मैले भनेको थिएँ 10 दिनको अल्टिमेटम दिएको थिएँ। 10 दिनको अल्टिमेटम किन दिएको भन्दाखेरि मैले हेर्नु चाहेको पुलिस डिपार्टमेन्टदेखि लिएर गभर्मेन्टले, चिफ मिनिस्टर आफैले पनि यो कुरामा, यो म्याटरमा ऊ कन्सर्न छ छैन हेरेको नि त। 10 दिन बितेर बेसी पनि भयो, मैले अहिलेसम्म केही पनि एक्सन लिएको छैन। एक्सन म अर्कै तरिकाले लिन्छु, तपाईँहरूलाई थाहा पनि हुँदैन कस्तो पाराले भन्दाखेरि म आफै गर्छु, गरिसकेर मात्रै तपाईँहरूलाई त्यो जब क्लाइमेक्समा पुग्छ त्यति बेला तपाईँहरूलाई याद हुन्छ होइन। त मैले हेर्नु चाहेको के हो भन्दाखेरि एक्चुअलमा मैले हेर्नु चाहेको चाहिँ चिफ मिनिस्टरले के गर्छ। आज तपाईँहरूले हेर्नुभयो भएन, थाइल्यान्डमा एउटा मिनिस्टर त्यहाँको, उसको छोराले लेभिस लाइफस्टाइलमा तमासा गरेर त्यो हुने बित्तिकै के भयो भन्दाखेरि उसले रिजाइन गर्नु पर्यो। हिजो तपाईँहरूले फेसबुक हेर्नुभयो होला, कतिजनाले रिजाइन गर्यो, एउटा हुन्छ नि सेमफुल एक्ट भएर। आज हाम्रो मिनिस्टरकोमा लाज शरम छैन, अझै ड्रग्सको एन्टी ड्रग क्याम्पेन गर्दै थियो, हिजो मैले हेर्दै थिएँ भिडियो उहाँको, anti drug campaign, anti sex campaign, anti drug क्याम्पेनमा होइन, तपाईँले तपाईँको छोरालाई ड्रगदेखि मुक्त गराउनुहोस् पहिला, र तपाईँको छोरालाई चाहिँ एन्टी पोर्न स्क्यान्डलदेखि चाहिँ मुक्त गराउनुहोस्। तपाईँले त्यो एन्टी ड्रग क्याम्पेन तपाईँले गराउनु पर्ने जरुरी छैन, तपाईँको घरलाई, तपाईँको छोरालाई पहिला क्लियर गराउनुहोस्। Though I'm not being personal, म पर्सनल गएको होइन, तर त्यो कुरा सत्य हो, सत्य कुरालाई तपाईँले मान्नु पर्यो। र तपाईँकोमा यदि लाज शरम भन्ने अलिकति पनि रहेको छ भने तपाईँले रिजाइन गर्नु सक्नुपर्छ, तपाईँकोमा त्यो दम हुनुपर्छ, सिधा कुरा। र तपाईँले नाटक गरेर फाइदा छैन। म तपाईँलाई पर्सनल चिन्छु, तपाईँले पनि मलाई चिन्छ, र म यो कुरा तपाईँलाई पर्सनल लेभलमा क्लियरली भनिदिँदैछु। एक्सन त हेर्नुहोस्, तपाईँहरूले सोच्नु हुँदै होला, कतिजनाले, धेरैजनाले सोच्यो होला यसले बिटिदियो, 10 दिनसम्मको टाइम अल्टिमेटम दिएको थियो, यसले केही गरेन भने। होइन, मैले अझै भेरिफाई गरेर अर्को पनि छ भिडियो, एउटा मात्रै होइन, सेकेन्ड भिडियो पनि रहेछ, म त्यो पब्लिक गर्दिनँ अहिले। अनि त्यसको एक्सन म एकैचोटि कोर्टमा गर्छु। अब किनभने यस्तो एफआइआर लज गर्नु गयो भने सदर थानाले गर्दैन, किनभने पहिला मैले डिसी राज यादवको लागि एफआइआर लज, कोभिडको टाइममा एफआइआर लज गर्नु जाँदाखेरि सदर थानाको पिआईले नगरेर मैले एसपी स्टाफ फोन गर्दाखेरि डिजास्टर म्यानेजमेन्टको चेयरम्यानको अगेन्स्टमा एफआइआर लन्च हुँदैन अरे। त्यो गाँडो एसपी आइपिएस गऱ्यो भन्दैमा त्यसले मलाई नसिकाउँदा हुन्छ कसको अगेन्स्टमा एफआइआर हुन्छ हुँदैन भनेर मलाई थाहा छ। उसले मलाई त्यति साह्रो सिकाउनु पर्दैन, ल एन्ड अर्डर र सेक्सन्सहरू आइपिसी सिआरपिसी मैले पनि पढेको छु, मलाई थाहा छ, धेरै कुरा नै याद छ। सायदै ऊ रिजर्भेसनमा आइपिएस भएर आएको होला है, हाम्रो त हामी त अब अनरिजर्भ क्याटेगोरीमा पर्ने मान्छेहरू हो, आइपिएसको इन्टरभ्यू पनि बसेन। तर यो होइन आइपिएसको इन्टरभ्यू, आइएएसको इन्टरभ्यू, युपिएससी बसेन भन्दैमा हामी गदाहरू भएर यहाँनिर सिक्किममा सबै गदा छैन। अनि आइपिएस भयो भन्दैमा ठुल्ठुलो बिटी नदिनु। उहाँले त्यति बेलाको एसपी मेरो केसमा पछाडि मलाई निकै चाल देखाएर उसले मलाई इन्टरोगेसन, टेरोरिस्टलाई इन्टरोगेट गरेको जस्तो 5 घन्टा इन्टरोगेसन गरेको छ। त्यति बेला मैले त्यति बेलाको एएसपी एसटिपीको कथा तपाईँहरूलाई भनिहालेँ, तमासा पुलिसहरूको मुख छाडाछाड मेरो छेउमा चाल देखाउनेहरू नि, अब उनीहरूको के, उनीहरूको चाल फेरि मलाई फरकै पर्दैन नि। त्यस्तै एसपी नाथे डिजिपीहरू त एउटा डिजिपी थियो सिक्किममा, तपाईँहरूलाई याद छ कि छैन म नामसँगै भनिदिन्छु, सुधाकर राव भन्ने डिजिपी भएर आएको थियो नि त, दिल्लीको टप ड्रग माफिया है त्यो डिजिपी, सिक्किमबाट दो अहिले गयो। त्यो मान्छेको रेकर्ड सोध्नु हो भने, त्यो मान्छेको रेकर्ड भेरिफाई गर्नु हो भने त्यो मान्छे टप ड्रग माफिया थियो, अहिले छैन यहाँ। राम्रै पनि भयो त्यो मान्छे गएको, सिक्किमको डिजिपी सर्टेन टाइमको लागि बस्यो नि त। त्यो मान्छे जानुमा पनि धेरै कुराहरू छ होइन, अब त्यो पछाडि भन्दै जाउँला। जब टप डिजिपी नै ड्रग माफिया भइसकेपछि अरू कुरा के गर्ने? अन्त पुलिस डिपार्टमेन्टको पुलिस अफिसियल्सहरूले ड्रग्स आउनु जानुमा हेल्पहरू गरेको छैन, एक दुईजना त माथि रङ्गे पनि थियो त, तर पुलिस डिपार्टमेन्टले ढाक्छ उनीहरूको स्टाफहरू भनेर ढाक्नु खोज्छ। आज एभ्री टाउनमा हेर्नुहोस्, आज हेर्नुहोस् नाइट क्लब बन्द गर्यो, अच्छा ठिकै छ, नाइट क्लबहरू 11 बजीसम्मको अल्टिमेटम निकाल्यो। कतिवटा नाइट क्लब त चलिरहेको छ त, कतिवटा त्यस्तै भइरहेको छ। नाइट क्लबमा पैसा इन्भेस्ट गर्नेहरू, अब नाइट क्लब भनिसकेपछि डे क्लब होइन नि त, नाइटमा त खोल्ने क्लब हो कि डे क्लब भने, कि डे क्लब चल्छ भने अर्कै कुरा म जान्दिनँ, मैले त अहिलेसम्म डे क्लब भन्ने देखेको छुइनँ, नाइट क्लबै देखेको हो। अब चिफ मिनिस्टर मिनिस्टर्सहरूको चाहिँ नाइट क्लब उनीहरूको आफ्नो आफ्नो भेन्यूमा चल्छ, उनीहरूको डरलाग्दो चल्छ, पार्टी डान्स पार्टी के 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 किसिम चलिरहेको छ। अब त्यसमा हुनसक्ला पोसिबली ड्रग पनि चलिरहेको हुन्छ, ड्रग थुप्रो भेराइटीको छ अहिले त होइन, त्यस्तो होइन ड्रग भन्दैमा बसेर डङ डङ खाइरहने होइन, ड्रग त थुप्रो किसिमको छ, हुनुहोस् कसैले जानेको छैन, मैले उनीहरूलाई दोष पनि लगाएको होइन, तर कसले जानेको छ? उनीहरूको पार्टिजहरू त चलिरहेको छ एकदम डरलाग्दो, कसैको बर्थडे अरे, कसैको के अरे, कसैको के चलि नै रहेको छ, त्यस्तो चलिरहेको छ। अनि अर्को कुरा आउँदैछ, सिक्किममा डिजास्टर्स रेन फ्लडहरू हुँदैछ। पहिला लोनक लेकको जुन भयो, अझै पनि ग्लोभको पोसिबिलिटिज छ सिक्किममा होइन। म यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु, जति पनि यो रिभर बेल्टमा बस्नेहरू हुनुहुन्छ, अस्ति हामीले उयसमा पनि देख्दै थियौँ होइन, बिचरा कतिजनाको हालत पत्ला भइरहेको छ, कतिजनाले चुङथाङमा एउटा केस भयो, कम्पन्सेट नगरेर बिचरा एकजना लेडी अलिक अगाडि, धेरै अगाडिको कुरा हो, सुसाइड पनि गर्यो, गभर्मेन्टले कम्पन्सेट नगरेर। त्यसको रेस्पोन्सिबिलिटी चिफ मिनिस्टरलाई जान्छ। खास चिफ मिनिस्टरलाई एफआइआर लन्च हुनुपर्ने हो। यहाँ सिक्किममा कसैको बाउको दम छैन रहेछ नि त चिफ मिनिस्टरलाई एफआइआर गर्ने, अनि एफआइआर पनि गर्दैन। अनि पुलिस अफिसर्सहरूलाई र पब्लिकलाई पनि म एउटा कुरा यो जनाइदिन्छु, कुनै पनि पुलिस अफिसर्सहरूले तपाईँहरूको एफआइआर लन्च गरेन रहेछ भने केही नगर्नु, छोडिदिनुहोस्। तपाईँहरूले एउटा एप्लिकेसन लेख्नुहोस्, हाइकोर्टमा जानुहोस्, to the chief justice high court गरेर थ्रु रेजिस्ट्रर भनेर रेजिस्ट्ररलाई त्यो एप्लिकेसन तपाईँहरूले दिनुहोस्, तपाईँहरूको सुनवाई हाइकोर्टले क्लियरली गर्छ। यदि हाइकोर्टले पनि गरेन रहेछ भने सुप्रिम कोर्टमा पनि तपाईँहरूले त्यसरी गर्दा हुन्छ, तपाईँहरूलाई एडभोकेटको जरुरत पर्दैन त्यो केस फाइट गर्नु। यो कानुनी प्रावधान हो, कानुनमा यो कुरा छ। कुनै पनि पब्लिकले, कुनै पनि अफिसर, अनि जो अफिसरले त्यो एफआइआर लन्च गरेन त्यो अफिसरलाई 2 वर्षको इम्प्रिजनमेन्टको कानुन छ। तपाईँहरूले याद गर्नुपर्छ यस्तो कुराहरू, सेन्सिटिभ कुराहरू। तपाईँहरूले दिनभरि फोन मात्रै चलाएर बसेर होइन, कतिवटा गुगलमा सर्च गर्नुहोस् होइन, हेर्दा फेरि थाहा पाउने कुरा हो। यो गुगलमा मात्रै होइन, अब यो अफिसियल नोटिफिकेसन निस्केको सुप्रिम कोर्टबाट। अनि त्यसमा आउँछ अब यो फ्लडको चान्सेस अहिले अब रेनी सिजनमा गभर्मेन्ट प्रिपेयर छैन। हेर्नुहोस्, तपाईँहरूले देखिहाल्नु भयो हालत, गान्तोकको हालत के भयो, ड्रेन सेनको मतलब केही छैन, गान्तोकमा त बाढ चलिरहेको छ, फ्लड रोडमा, त्यही पनि चिफ मिनिस्टर जोत्नुमा मात्रै ठिकै छ, बिजी छ, जोतेर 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 चलाइरहनुमा बिजी छ। अब गर्ने कसले गर्ने, काम गर्ने त्यसमा अब लु हेर्नुहोस् है, स्मार्ट सिटी अस्ति प्राइम मिनिस्टर आउँछ भनेर नाटक गरेर दुई तिनवटा त्यहाँनिर यस्तो त्यो पोलहरू लाएर किसिम गरिरहेको थियो, प्राइम मिनिस्टर आउँछ कि भनेर देखाउनुहुन्छ नि। स्मार्ट सिटी गान्तोक पनि स्मार्ट सिटी, नाम्ची पनि स्मार्ट सिटी। स्मार्ट सिटीको 2700 पेजको मेरोमा डकुमेन्ट छ, म तपाईँहरूलाई कुनै दिन डल्लै एउटा स्मार्ट सिटीको मात्रै ब्लाङ डल्लै एक्सपोज गर्छु है, डल्लै नै देखाउँछु म तपाईँहरूलाई स्मार्ट सिटीको घोटाला।
स्मार्ट सिटीको घोटाला कम्तीको छैन, हजारौँ हजारौँ करोडको छ। म तपाईँहरूलाई त्यो कुराहरू पनि देखाउँछु। अनि त्यहाँदेखि आउँदैछ अहिले हालैमा पब्लिक कन्सर्नमा के आउँदैछ भन्दा इलेक्ट्रिसिटी बिलको। अब गभर्मेन्ट यस्तोसम्म पुगिसक्यो, गभर्मेन्टले जति आएको पैसा त खानु पुगेन पुगेन, अझै खाएको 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 पब्लिक हेरेको हेरेको नाटक, दुई चारजना बिमारीहरूलाई पैसा बाँडेको जस्तो गर्दै नाटक गर्दैछ इलेक्ट्रिसिटी बिलको। अब मिटर स्मार्ट मिटर भन्दै लाउँदैछ, इलेक्ट्रिसिटी बिल चाहिँ यस्तै हिसाबले आउँदैछ है। त्यो चाहिँ यस्तो हुन्छ, मिटरहरू पनि कतिवटा के हुन्छ भने यो जुन हुन्छ यो मिटरहरू फेक मिटरहरू थुप्रो हुन्छ, यसलाई मोनिटाइज मतलब यसलाई मोनिटर गर्न सक्छ है। र स्टेटको रेभिन्यू कलेक्सनको लागि पैसा साह्रो परेर चाहिँ स्टेटले यो इम्प्लिमेन्ट गर्दैछ, हेर्नुहोस् है। वेराज स्टेटकोमा प्रावधान हुन्, सिक्किमलाई स्पेसल स्टेट बनाउने नभए रिजन के भयो? सिक्किममा अर्बनभन्दा रुरल एरिया बेसी छ है। गर्दाखेरि यो इलेक्ट्रिसिटी बिल जुन हिसाबले उठ्दैछ, धेरैजनाको गुनासो देख्दैछ नि त, यो बिल्सहरू फेक बिल्स हो खास एक्चुअलमा भन्नु भने। पावर डिपार्टमेन्टमा अब भन्नु भने तपाईँहरूले यस्तो कतिवटा बिल्सहरू तपाईँहरूकोमा अगाडि पनि आउँथ्यो होला। म चाहिँ एकै पावर डिपार्टमेन्टको सेक्रेटरीसँग चाहिँ मेरो डिस्कसन भएर झन्डै झगडा पनि भयो। मैले त सिधा सिधी भनेको, म त राइटमा त म त फाइट गर्ने हो, जोसुकै होस्, चाहे सिएम नै हो, सिएमसँग हो भने राइटमा म फाइट गरिहाल्छु, मतलब छैन मलाई, सिएम होस् कि पिएमए होस् फरक पर्दैन, किन राइटमा फाइट गर्नु पाएँ नि त, हाम्रो कन्स्टिट्युसनल राइट हो त्यो, अरे उनीहरूको गोजीबाट दिएको होइन नि त। त्यसले गर्दा हामीले गर्नु सक्नुपर्छ। इलेक्ट्रिसिटी बिल्समा तपाईँहरू भिडियो मात्रै देखाएर, फोटो मात्रै देखाएर होइन, पब्लिकहरू रोडमा उत्रिनु सक्नु पर्यो नि। तपाईँहरूले आजसम्म दार्जिलिङ कालिम्पोङको जुन खालको स्थिति छ नि, त्यो हाम्रो सिक्किममा आइ नपरेर मात्रै हाम्रो सिक्किमको मान्छेहरू नि यति साह्रो डिपेन्डेन्ट भएको छ र यति साह्रो डर छेरुवाहरू छ, हुन्छ नि, त्यस्तो खालको स्थितिमा पुगिरहेको छ। पब्लिक बोल्दैन, गभर्मेन्टले जे गरे ए भइहाल्छ, आज चोरेको पैसा भएकोहरूले त गरिहाल्छ नि त, के मतलब छैन नि त। नर्मल मान्छेलाई मानिलिउँ न, वान फ्यामिली वान जब गर्नेहरू, उनीहरूकोमा त्यो खालको बिल आउँदैछ भने ऊ त्यो 10,000 पैसाले आफू खाने कि बस्ने कि सबै कुरा गर्ने कि इलेक्ट्रिसिटी बिल तिर्ने कि, वाटर क्राइसिस त्यस्तै छ। गभर्मेन्ट कुनै कुरामा प्रिपेयर छैन। यो बर्खामा पानी गयो भने पानी भत्किँदा अस्ति कति गान्तोक कति दिन लाइट बिना र पानी बिना बस्यो होइन, गान्तोकको मान्छेलाई याद छ त। आज गान्तोक मात्रै होइन, धेरै जग्गा त्यस्तो भयो, त्यो खालको सिचुएसन चलिरहेको छ होइन। अनि हाम्रो चिफ मिनिस्टर साहबलाई सिक्किममा तपाईँलाई सिक्किमलाई हेर्नु साह्रो परेर तपाईँ कालिम्पोङ गई गई पैसा बाँड्नुपर्ने, मेफेयरमा गएर पैसा बाँड्नुपर्ने जरुरी किन यति साह्रो छ र? तपाईँ कालिम्पोङ मेफेयरमा गएर निकै मान्छे बोलाउँदै पैसा बाँड्नु भयो, प्रुफ चाहियो भने दिइहाल्छु है, किन बाँड्नु हुँदैछ तपाईँ? खास पैसा बेसी भएर हो कि सिक्किमको मान्छेलाई पैसा जरुरी छैन, त्यहाँ जरुरी छ भनेर त्यहाँनिर सर्टेन मान्छेहरू जो म चिन्छु पनि, नाम पनि थाहा छ, पब्लिकले अहिले भन्दिनँ, समय आउँछ र खोज्छ भने भनौँला। तपाईँलाई गएर त्यहाँ गइ गइकन एकदम सिएम त्यहाँको मान्छेले भन्दो रहेछ हाम्रो सिएम आउँदैछ भनेर। अच्छा, त्यहाँको सिएम भएछ हाम्रो सिएम त, अब सिक्किमको सिएम होइन रहेछ है। कालिम्पोङ मेफेयरमा गएर तपाईँले पैसा को कोलाई बाँड्यो, कसरी बाँड्यो, के बाँड्यो, त्यसको इन्फर्मेसन हामीलाई थाहा छ है। तपाईँले फोकटे पैसा, आफ्नो गोजीको पैसा र आफ्नो बाउको बिर्ताको पैसा र तपाईँको आफ्नो पैसा भने बाँड्नुहोस्, पब्लिकको पैसा त्यसरी नबाँड्नुहोस् होइन। कुरा क्लियर छ, किनभने त्यो तपाईँको आफ्नो पैसा आयो हुँदैन, तपाईँ आफै त स्यालेरिड मान्छे हो, पब्लिकको पैसामा तपाईँ त्यहाँ बसिरहेको छ। सिएम भन्दैमा तपाईँ भयङ्कर मान्छे केही पनि होइन नि। सिएम भनेको के हो? सिएम भन्नुको मतलब तपाईँ त त्यो सिएम औदामा मात्रै बसिरहेको छ, तपाईँ त पब्लिकको पैसा खाँदै बस्दैछ, पब्लिकको पैसामा मोज मस्ती गर्दैछ त, पब्लिकको पैसामा त पब्लिकको कामै गर्नु सक्दैन भने किन सिएम भएर बस्छ? रिजाइन गर्नुहोस्, जरुरी के छ? तपाईँ जस्तो नाथे क्यापेबल मान्छे दुनियाँभरको छ चिफ मिनिस्टर हुनु। तपाईँ त सिम्प्याथीमा भएको सिएम मात्रै हो, अरू दममा हुनेहरू छ। हाम्रो गणेश राई साहबले भन्नुहुँदै थियो नि, लक्की मान्छे, एउटा उहाँको इन्टरभ्यू हेर्दै गर्दा मैले हेरेको थिएँ, सुने, गोले साहब चाहिँ लक्की मान्छे अरे, जो चाहिँ टपक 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 सबै मिलेर फाइनली सिएम भयो अरे। अरू चाहिँ जो पनि हुँदैछ स्ट्रगल गर्दै आउँदै भएर हुँदैछ, ठिकै पनि हो, उहाँ लक्कीली भएको मात्रै मान्छे हो। र सिएमको उहाँकोमा गुण पनि छैन रहेछ देख्दाखेरि, नभए त सिएमहरू भनिसकेपछि एउटा सिएमकोमा एउटा गुण हुन्छ नि त, त्यो उहाँकोमा मैले देखिनँ, किनभने हाइपर भइहाल्ने सबै कुरा गर्ने है। र तपाईँहरूले यो कुराहरू बन्द गर्नुहोस् होइन, क्यासेसहरू बाँड्ने, कालिम्पोङमा गएर क्यास बाँडेर त्यहाँकोहरूलाई पालेर होइन सिक्किममा उयो गर्नुपर्ने। अनि तपाईँको को कोले सिक्किममा कहाँ कहाँ के के गराउँदैछ, कहाँ कहाँबाट बाहिरको मान्छे को कोले आएर सिक्किमको लागि सिक्किममा के के खालको कामहरू गर्दैछ, त्यो तपाईँले अरूलाई जोत्दा हुन्छ, हामीलाई नजोत्नुहोस्, हामीलाई सबै कुरा थाहा छ। किनभने हाम्रो नि तपाईँको जुन मान्छेहरू छ नि, त्यही मान्छेहरू चाहिँ हाम्रो साथीभाइहरू हो। जो मान्छेहरू छ नि तपाईँले त्यहाँबाट हायर गर्नुभएको छ नि, त्यो मान्छेहरू चाहिँ होइन सबै नै हाम्रो मान्छे हो, हामीसँग मिल्ने साथीभाइहरू हो होइन। अनि तपाईँले अब के भन्छ, अब तामाङ एसोसिएसनमा हालैमा तपाईँले 30 लाख रुपियाँ पैसा दिनुभयो है, अन्त त्यहाँदेखि झोलुङ दाल गाउँको होइन त्यहाँ दिनुभयो तपाईँले, अनि पुलिसहरूलाई पनि 10 लाख जस्तो पैसा बाँड्नुभयो होइन। तपाईँले सोच्नुहुन्छ होला हाम्रोमा इन्फर्मेसन आउँदैन भने, इन्फर्मेसन त अब यस्तो हो, बरु तपाईँकोमा कम्ती आउला, हाम्रोमा आउँछ। झोलुङ कहाँ हो? झोलुङ दालगाउँ। अनि त्यहाँको पुलिसहरूलाई 10 लाख रुपियाँ अनि त्यहाँको तामाङ एसोसिएसनलाई 30 लाख रुपियाँ दिने, तपाईँकोमा पैसा रहेछ त, अन्त सिक्किमको पब्लिकलाई चाहिँ गर्नु चाहिँ किन नसकेको तपाईँले भन्नु पऱ्यो नि त। ल एन्सर दिनुहोस् न, तपाईँले दिनु पऱ्यो नि त, एन्सरेबल हुनु पऱ्यो नि त चिफ मिनिस्टर भएपछि। म रिसले बोलेको होइन, तपाईँहरूलाई लाग्छ होला रिसले बोलेको होइन, मलाई अब म घरिघरि सोच्छु हाँस पनि उठ्छ के गरेको पगला जस्तो। मलाई त हाम्रो सिएम त अब त पगला पगला जस्तो लाग्नु थाल्यो, साँच्ची नै भनेको, ढाँटेको होइन मैले कि, किनभने उहाँको काम गराइ जुन छ नि, अब त्यो नोएल शर्माहरूलाई पक्रेर लग्यो हेर्नुहोस् है, आफ्नै मान्छेको क्याफेमा राखेर प्रेस कन्फरेन्स गर्नु लाग्यो, प्लानमा गरेको है यो, हेर्नुहोस् है। दो त्यो नोएल मेरो भाइ हो, ब्लड रिलेसन छ, तर म कसैको फेभरमा पनि त्यसरी बोल्दिनँ, म ट्रुथमा हिँड्ने मान्छे हो, साँचो कुरा म भन्ने हो, प्याचै भनिदिन्छु, मतलब छैन मलाई। तर तपाईँलाई किन जरुरी छ, तपाईँ किन त्यति साह्रो बङ्गाल साइडपट्टि इन्क्लाइन हुनुहुन्छ? तपाईँले जतिजना त्यहाँ हायर गर्नुभएको छ नि मान्छेहरू, सबैजना हाम्रो साथीभाइहरू छ त त्यहाँनिर। तपाईँको इन्फर्मेसन डल्लै हाम्रोमा आउँछ, अब तपाईँले जोतेर फाइदा छैन, अरूकोमा आउँदैन होला, हाम्रोमा त डल्लै आउँछ, सब कुरा थाहा छ है। अब के भन्नु त्यहाँदेखि, तपाईँको मिन्तोकाङमा उनीहरू आइरहेको छ, मिन्तोकाङमा आएर पैसा ल्याउँदै लाँदै जाँदैछ, मिन्तोकाङको गार्डहरूले नि उनीहरूलाई सोध्दैन, उनीहरू आउँदा उनीहरू हुर्रै स्वात्तै पस्छ, टक्कै पैसा ल्याउँछ ओर्छ होइन। सिएम साहब एकदम उनीहरूको सिएम साहब है, यहाँ सिक्किमको सिएम साहब होइन, उनीहरूको सिएम साहब हो। सिक्किमको लागि त अब के भन्नु, चोर भनौँ न, चोर भएको छ, अरू केही छैन भन्नु। अनि हाम्रो मिनिस्टर साहबलाई एउटा हाम्रो अस्ति पर्न स्क्यान्डलको छोराको बाउ मिनिस्टर साहबलाई एउटा कुरा मेरोबाट सन्देश है, नसोच्नुहोस् म चुप लागेर बसेर मैले केही पनि गरेको छुइनँ भनेर है। तपाईँले नसोच्दा हुन्छ कि ए यो नाथेले केही नाच्दैन भनेर, समय आउँदैछ म गर्दैछु होइन, म सबै कुरा नै भेरिफाई गरेर गर्ने मान्छे, म गधा हिसाबले काम गर्दिनँ। र तपाईँको छोराको यो सबै कुराहरू एक दुई दिन पर्खिनुहोस्, राम्रोसँगले पब्लिक हुन्छ होइन। त्यसले गर्दाखेरि पब्लिक हुँदा तपाईँको हेरिन्छ त्यति बेला कोर्टले के गर्छ तपाईँको छोरालाई, तपाईँ त को हो र, तपाईँ मिनिस्टर त हो, बेसी न बेसी तपाईँको हाइकोर्टसँग तपाईँको प्रेसर चल्ला थ्रु सिएम, सुप्रिम कोर्टमा त चल्दैन है। त्यसले गर्दाखेरि हेरौँ तपाईँको त्यति बेला गतिविधि म हेर्छु, तपाईँले मलाई जे गर्नु मनपर्छ गर्दा हुन्छ, लिगल वेमै। इलिगल वेमा गर्छ भने त फेरि यस्तो इलिगल वेमा सबैले गर्नु सक्छ, तपाईँले मात्रै होइन, म पनि गर्न सक्छु। तर हामी एउटा ल अबाइडिङ सिटिजन भएर इलिगल वेमा जानु इन्ट्रेस्ट लाग्दैन, त्यति कुरा हो। र तपाईँको मिनिस्टर साहबलाई यही सन्देश छ मेरो होइन, फर्दर इन्भेस्टिगेसन चलि नै रहेको छ, किन भन्दाखेरि अझै धेरै कुरा त्यहाँ डेप्थमा धेरै कुरा अझै भेटियो र तपाईँहरूलाई 10 दिनको अल्टिमेटम दिएको डिजिपी साहब, अक्षय सचदेवा डिजिपी साहब, यो लिगल हो कि होइन? तपाईँ यसो आएर पब्लिक अगाडि तपाईँ आएर एकखेप बोल्नु हुँदै थियो, त्यसरी आएर बोल्नुहुन्छ कि प्रेस मिटहरू राख्नुहुन्छ कि मिनिस्टरको छोरा भयो भन्दैमा तपाईँले छोडिदिनु भएको हो कि सिएमकोबाट प्रेसर आउँदैछ कि मिनिस्टरकोबाट प्रेसर आउँदैछ कि तपाईँ बोल्नै सक्नुहुन्न कि तपाईँ पनि पहिला त बाघ जस्तो थियो कि अब तपाईँ स्याल हुनुभयो कि के छ कसो छ होइन। तपाईँले गर्नुहोस्, यदि गर्नु सक्दैन रहेछ भने तपाईँ रिजाइन गर्नुहोस् डिजिपीबाट, यो मेरो दमको कुरा होइन, त्यही कारण म सक्दिनँ यस्तो कुरा गर्नु भने तपाईँले रिजाइन गर्नुहोस्। ग्राउन्ड छ, यही ग्राउन्डमा तपाईँले गर्दा हुन्छ, नभए तपाईँको यो it is your duty, it is your sole duty to investigate the matter in depth. तपाईँलाई थाहा हुनु पर्यो, आज राज कुन्द्राको केसमा त्यहाँ कसैले एफआईआर लन्च गरेन, त्यो केस एकैचोटि भयो। तपाईँ डिजिपी भएको काम के भयो? स्टेटको ल एन्ड अर्डर सबै तपाईँको हातमा छ, तपाईँ गर्नु सक्नु हुँदैन, सक्नु हुँदैन तपाईँ त चौकीबाट छोड्नुहोस्, चौकी रिजाइन गर्नुहोस्, अदरवाइज होइन रहेछ भने तपाईँको कम्प्लेन सुप्रिम कोर्टमा पुऱ्याउँछु, मै पुऱ्याउँछु। खुल्ला कुरा छ, तपाईँलाई चुनौती हो यो, चुनौती लिनुहोस्। जब काम गर्नु सक्दैन रहेछ भने तपाईँले खुल्ला खुल्ला रूपले भनिदिएको मैले आजको दिनमा यो कुरा सुन्नुहोस्, काम गर्नु सक्दैन रहेछ भने तपाईँले छोडिदिनुहोस्, आफ्नो चौकी छोड्नुहोस्। त्यो चौकीको इज्जत छ, एउटा डिजिपीको चौकीको इज्जत छ, त्यो इज्जत तपाईँले त्यो चौकीको तपाईँको ड्रेसको मान मर्यादा इज्जत राख्नु सक्नु हुँदैन रहेछ भने तपाईँले रिजाइन गर्नुहोस्।
पब्लिकली। तपाईँ चिफ मिनिस्टरको गुलाम भएर नबस्नुहोस्, तपाईँ कुनै मिनिस्टरको त कुनै चिफ मिनिस्टरको गुलाम भएर नबस्नुहोस्। पहिला पनि तपाईँले गुलामी गरेको देखेकै हो, आजको दिनमा पनि गुलामी गरेको देखिँदैछ, प्र्याक्टिकल रूपमा देखिँदैछ है, सिधा कुरा देख्दैछ। दम छैन भने छोडिदिइहाल्नुहोस्। त्यस्तो डिजिपी इन्डियाभरि दुनियाँभरको लडिरहेको छ, आउँछ अर्को डिजिपी आउँछ। तपाईँ त्यहाँनिर कि प्याकेज थापेर बस्नु हुँदैछ कि के कसो छ भन्नुहोस्। तपाईँको एक्सप्लेनेसन चाहियो। यदि तपाईँ एक्सप्लेनेसन आएन भने कोर्टमा स्यु तपाईँलाई पनि गर्छु म, खुल्ला चुनौती छ तपाईँलाई। आजसम्म मात्रै मैले किन नगरेको भन्दा यसको फर्दर इन्भेस्टिगेसन गर्दै जाँदा धेरै कुरा भेटिरहेको छु र त्यसले गर्दा म नअतालिएको। 10 दिनको अल्टिमेटम दिएको थियो न पुलिस डिपार्टमेन्टबाट कुनै एक्सन भयो। ल गभर्निङ अथोरिटिज त के भन्नु, झोले महा झोले भइसक्यो नि त सिक्किममा। ल अब यस्तै हुन्छ भने सिक्किममा कुन दिनदेखि के हुन्छ भन्दा अब अरू जग्गा भने अर्बन नक्सल्सहरू हुन्छ, यहाँ रुरल नक्सल्सहरू निस्किन्छ, अर्बन पनि निस्केला, निस्किन्छ। पुलिसबाट भरोसा उड्छ नि त, मान्छेको उडिसक्यो नि त, अहिले नै पनि उडिसक्यो नि त, को कसको उडेको छैन? मेरो त उडिसकेको पुलिस, म त पुलिसलाई त पत्याउँदिनँ। पुलिसले के गर्छ, एरेस्ट गर्छ, लान्छ होइन। कुट्नु त अब यस्तो, कुट्नु त दम हुनु पर्यो। एकजना पुलिसले हात लाउँछ भने त्यो पुलिसको नोकरी खाइँदैन रहेछ भने त नाम होइन। लेखेर राख्नु आज डायरीमा मेन्टेन गरेर राख्नु एभ्री पुलिसम्यानले। लोवर लेभलको पुलिस अफिसर्सहरूलाई केही पनि भन्दिनँ म, राम्रो मान्छेहरू छ बिचराहरू, उनीहरूले अब अर्डर हो ओबे गर्नुपर्छ होइन। तर हायर लेभलमा डिजिपीलाई, प्रेजेन्ट डिजिपी सिक्किम अक्षय सचदेवा साहब, तपाईँलाई म यो च्यालेन्ज दिँदैछु, खुल्ला खुल्ला मैदानमा चुनौती हो यो। तपाईँले फेरि झुसेमुसीहरू मेरो घरमा नपठाउनुहोस् है, सिचुएसन अर्को हुन्छ। यहाँ मलाई एरेस्ट, हाउस एरेस्ट गर्नु के के भन्नु नपठाउनुहोस्, ग्राउन्ड होस् है। ग्राउन्ड भएन रहेछ भने चाहिँ तपाईँको पनि फेरि हालत कहाँ पुऱ्याउँछु म भन्नु, आफ्टर रिटायरमेन्ट पनि फेरि जिन्दगीभर रुँदै बस्ने बनाइन्छु नि म फेरि। त्यतिसम्म चाहिँ दम राखेरै बोल्छु, त्यति कुरा तपाईँलाई भन्दै, किनभने तपाईँले यो म्याटरमा तपाईँ आफै खास पुलिसले नै एफआइआर लन्च गर्नुपर्छ यो कुरामा, यो पब्लिकले एफआइआर लन्च गर्ने कुरा होइन यस्तो म्याटरमा। भनेपछि पुलिस त के हो, पहिलाको मुम्बई अन्डरवर्ल्ड चलेको जस्तो भइरहेछ त यहाँ त अन्त। अरे के तपाईँहरूलाई अन्डरवर्ल्ड कि यहाँनिर एकदम टेरोरिजम फैलाउनु मन छ, गुन्जहरू निकाल्नु मन छ, क्राइम सिनहरू बढाउनु, क्राइम त त्यसै पनि बढिसक्यो, क्राइम किन बढ्दैछ आज, चोर्नु लुट्नु के के किन हुँदैछ भन्दा सत्ताले चलाउन नसकेको, सत्ता भक्कु पैसा घिच्दैछ अनेक किसिम। त्यसो भए त आज यस्तो नाइट क्लब बन्द गर्छ भने कसिनो बन्द गर, रातभरि चल्छ त कसिनो, उनीहरूको मान्छेको कसिनो छ र बन्द गरेको छैन त अन्त। पब्लिक सबै पब्लिक पैसा त्यहाँ उयो गरेर के भन्छ पैसा त्यहाँ फ्याँकेर पब्लिक नङ्गै भइरहेको छ। आज थाहा छ छैन तपाईँहरूलाई, प्रिन्स जस्तो मान्छेले त सबै कुरा त्यहाँ गुमाए, त्यस्तो खालको भन्यो, त्यस्तो खालको सिचुएसन भइरहेको छ। त्यही कारण म तपाईँलाई क्लियरली भन्छु, हेर्नुहोस्, कसैको आडमा कसैको दममा तपाईँहरू नचल्नुहोस्। कुरा गर्छ भने डिजिपीलाई चाहिँ मैले भन्दैछु, म एकदम स्ट्रेट पोइन्टमा डिजिपीलाई भन्दैछु, तपाईँको डिपार्टमेन्टबाट इदर तपाईँले या एसपी इस्टले, किनभने एसपी इस्ट यस्तो हो, क्यापिटल सिटीको एसपी इस्ट हो, एसपी इस्टले यो म्याटरमा उनीहरू पुलिस आफैले एफआइआर लन्च गर्नुपर्छ, यसको लागि कुनै पब्लिकले गर्नु पर्दैन। यदि तपाईँहरूले गरेन रहेछ भने त बेस्ट हो, नगर्दा पनि हुन्छ, केही फरक पर्दैन। तर कोर्टले के गर्छ त्यो म जान्दिनँ। फेरि कोर्टमा पुग्दा फेरि चाहिँ भोलिको दिनमा फेरि मेरोमा के भन्छ हात ढोक्दै चाहिँ नआउनु नि, फेरि म त फेरि त्यो मान्छे होइन नि, फेरि तपाईँहरूले जस्तो सोच्छ नि त्यस्तो खालको, अनि म तपाईँहरूको डरमा बस्ने मान्छे पनि होइन। त्यस्तो नाथे डिजिपी सिजिपी एसपी मुलाहरू त कति फेस गरेँ, कति झेलेँ, के के भयो भयो, फरकै पर्दैन, मलाई मतलब पनि छैन। ल एन्ड अर्डरमा म ल अबाइडिङ सिटिजन हो, कानुनको लागि म कानुनलाई रेस्पेक्ट गर्छु, कोर्टलाई गर्छु, पुलिस डिपार्टमेन्टलाई गर्दिनँ। पुलिस डिपार्टमेन्ट त यहाँ मा चोर भइरहेको छ, खुल्लेआम पब्लिक अगाडि अपोजिसनलाई रेस्पेक्ट गर्ने चिफ मिनिस्टरले भन्छ खुल्लेआम सदर थानाको अगाडि दुनियाँको टाउको फुटायो, दुनियाँलाई कुटपिट गर्यो, खुल्लेआम अझै पनि कुटपिट गरिरहेको छ त। अपोजिसनलाई रेस्पेक्ट त्यस्तो हुन्छ? त्यो हो अपोजिसनलाई रेस्पेक्ट। गाँडमा दम नभएको चिफ मिनिस्टर डरले गर्दाखेरि चाहिँ अपोजिसनलाई जबरजस्ती सप्रेस गर्न सक्छ खोज्छ, त्यो पनि पुलिस फोर्स युज गरेर। अरे आइडियोलोजीमा फाइट गर न चिफ मिनिस्टर साहब, दम छ भने। दुनियाँभरको तपाईँको त्यो पेड मिडियाहरू छ नि, त्यो बकवास जेसुकै लेख्छ। एउटा गधा मान्छे सिपी शर्मा भन्ने एउटा गधा जस्तो मान्छे, गाँडु मान्छे, मेरो हिसाबले हुन्छ गाँडु मान्छे, के लेखेको हिजो मैले पढ्दै थिएँ त्यो मान्छे सिपी शर्मालाई म लु एसकेएमको स्पोक्स पर्सनहरू खुल्ला मैदानमा डिबेटमा बसौँ त डकुमेन्टसँग आउँदै त्यसो नआउने फेरि लाज होला। खुल्ला आज चुनौती दिएको डकुमेन्ट्स बोकेर डिबेटमा आउन बसौँ, डिबेटमा बसेर बातचित गरौँ त लु, पुरा प्रेसको अगाडि खुल्ला मैदानमा खुल्ला मैदानमा लु बसेर गरौँ त डिस्कसन, कहाँ कहाँ के के भयो, कस्तो भयो, के के पुरानो हिस्ट्री खोज्छौ। आज दार्जिलिङ सिक्किमको मर्जरमा चिफ मिनिस्टर गोले चम्किन्छौ। आज सिक्किमको तपाईँहरूले एउटा डच प्रोफेसरले एउटा कुरा भन्दै थियो, तपाईँहरूले हेर्नुभयो कि भएन होइन, म त त्यस्तो कुराहरू धेरै स्टडी गर्छु। आज कुरै गर्नु हो भने सिक्किम पहिला कत्रो थियो, नेपालको ताप्लेजुङहरू छ नि त्योहरूसम्म डल्लै सिक्किमको थियो एक टाइममा। 1642देखि यताको मात्रै नामग्याल डाइनेस्टीको मात्रै नहेर्नु, हिस्ट्री हेर्नु मन छ भने, जब स्टडी गर्नु मन छ भने धेरै अगाडि 600देखिको यता छ, 600देखिको यता छ, 1642देखिको मात्रै हिस्ट्री होइन। नामग्याल डाइनेस्टी मात्रै सिक्किममा सेट भएको होइन। आज हालैमा एउटा कुरा आउँदै थियो, लिम्बूहरूले, लिम्बूको एकजना लेडी हुनुहुन्छ जो म राम्रो चिन्छु है, म उहाँलाई नराम्रो भनेको होइन, तर ट्रुथ उहाँले राम्रो कुरा भन्नुभयो, ट्रुथ हो। लिम्बुवानलाई एट्याक गर्ने गोर्खाहरूले एट्याक गरेको ठिकै हो, पक्का हो गरेको। पृथ्वीनारायण शाहको कुरामा उहाँले भन्नुभयो नि त, लिम्बुवानलाई एट्याक गरेको गोर्खाले एट्याक गरेको, त्यसले गर्दा लिम्बूहरू गोर्खा होइन भनेर उहाँले भन्नुभयो। सही कुरा पनि हो, हिस्टोरिकल फ्याक्ट हो, लिम्बूहरू गोर्खा होइन, त्यो छ हिस्ट्री। सबै कुरा हिस्ट्री हेरेर काम गर्नु पर्यो नि चिफ मिनिस्टर साहब, 10वटा बकवास मात्रै दिएर यहाँ फाइदा केही पनि छैन। अनि मैले त्यही भन्दैछु होइन, गर्दै जाँदाखेरि सिम्पल कुरामा अर्को आउँदैछ, मैले मोरलेस त सबै कुरा नै भनिहालेँ होइन। अब फाइनल कुरा म यतिमै राख्छु। अर्को कुरा भन्ने कुरा के भन्दा बेसी भनेर फाइदा छैन, लामो लामो बेसी बकिरहेर म यो बेसी बोल्यो भनेर कतिजनाले अनेक किसिम लेख्छ होइन, केही पनि छैन मलाई लेख्दाखेरि। तपाईँले राम्रो लेख्नुभयो भने ठिकै छ, नराम्रो लेख्नुभयो भने ठिकै छ। धेरैजनाले गुड मर्निङहरू लेख्नु भएको छ, मैले तपाईँलाई रेस्पोन्ड गर्न सकिनँ। सबैलाई good morning, a very good morning है। अलिक 9 बजीको टाइम भनेको थिएँ, अलिकति छिटो नै आइपुगेँ किनभने मेरो अलिकति फाल्टो कामहरू पनि छ है। अनि त्यसले गर्दाखेरि थुप्रो काम छ, म एउटा जग्गा जानुपर्ने छ, अलिकति टाढो जग्गा, त्यसले गर्दाखेरि जाँदैछु। र विशेष कुरा मेरो पछाडि मान्छे बेसी, चिफ मिनिस्टर साहबलाई एउटा भनिदिन्छु, मेरो पछाडि मान्छे नलाउनु है, फाइदा छैन। म किनभने म खुल्ला मान्छे हो, आजाद परिन्दा हो। मेरो पछाडि मान्छे लाउँछ भने जुन दिनदेखि मैले लाउनु थालेँ भने कसैलाई याद हुँदैन होइन। मैले लाएको दिनदेखि चाहिँ हिसाब अर्कै खालको हुन्छ। म सिधामा सिधा पनि हो, म बाङ्गै जानु पऱ्यो भने चाहिँ फेरि कतिको बाङ्गो जान्छु भन्दा तपाईँले जिन्दगीमा अहिलेसम्म नदेखेको जतिको बाङ्गो चाहिँ म जानु सक्छु, त्यतिको चाहिँ दम छ। त्यही कारण भनिदिइहालेको, अरू बेसी मलाई भन्नु केही पनि छैन होइन। र अपोजिसनलाई रेस्पेक्ट अब कसरी गर्दो रहेछ हेर्दै जाउँ, तपाईँको अपोजिसनको रेस्पेक्ट होइन रहेछ भने इन्डिया टुडे ग्रुपलाई हामी पनि बोलाएर नभए कन्क्लेभ त्यहाँ फेरि राखेर चिफ मिनिस्टरले अपोजिसनलाई यसरी रेस्पेक्ट गर्छ भनेर। इन्डिया टुडे मात्रै ग्रुप छैन नि त, मिडिया, नेसनल मिडिया दुनियाँभरको छ नि होइन, त्यसरी राखेर गरौँला हामी पनि फेरि है। र नसोच्नु रम्फूपारीबाट मान्छे हायर गरेर सिक्किमको मान्छे डराउँछ भनेर, होला डराउला, सर्टेन मान्छे डराउला, तर हामी त्यो क्याटेगोरीमा आउँदैन, हाम्रोमा चाहिँ दम छ होइन। तपाईँको रम्फूपारीको मान्छेलाई त्यही रम्फूपारीको मान्छेलाई आएर पनि के के गर्नु पनि सकिन्छ चाह्यो भने, तर हामी ल अबाइडिङ सिटिजन भएकोले गर्दा त्यस्तो गर्नु हामीलाई इन्ट्रेस्ट छैन। र तपाईँलाई एउटा सजेसन हो यो, नसोच्नुहोस् तपाईँलाई धम्की दिएको होइन, के लाग्छ तपाईँलाई, तर यो एउटा तपाईँलाई सजेसन दिएको, तपाईँले झट्टभन्दा झट्ट डिजिपी साहबले पनि हाम्रो मिनिस्टर साहबको, हाम्रो स्यारी कन्स्टिट्युन्सीको छेउको मिनिस्टर साहब, उहाँको छोराको म्याटरमा इमिडिएट एक्सन लिनुहोस्, अदरवाइज होइन भने डिजिपी साहबको अगेन्स्टमा पनि एक्सन हुन्छ, पुलिस डिपार्टमेन्टको अगेन्स्टमा। अब डिपार्टमेन्ट डिजिपी आएपछि पुलिस डिपार्टमेन्ट आइहाल्यो नि त होइन, लोवर लेभललाई केही पनि हुँदैन, बिचराहरू उहाँहरूले काम गरिरहेको छ, उहाँलाई त अब जे अर्डर आउँछ त्यो गरिहाल्छ। तर हायर अथोरिटी, पुलिसको हायर अथोरिटी डिजिपी हो र चिफ मिनिस्टर पनि त्यसमा आउँछ, मिनिस्टर साहब पनि मुछिन्छ, सबैको अगेन्स्टमा केस हुन्छ। केस चाहिँ तपाईँहरूले नसोच्नुहोस् हाइकोर्टसम्म मात्रै सीमित हुँदैन, यो केस चाहिँ सुप्रिम कोर्ट पुग्छ। तपाईँहरूलाई सुप्रिम कोर्टमा लड्नुको लागि दुनियाँभरको लयर पैसा तिरेर चाहिन्छ होला, म चाहिँ पैसा बिनै लयर पनि छ, पैसा बिनै लड्न सक्छु, टप लयर छ, तपाईँहरूको भन्दा राम्रो लयर पनि छ, चाराना पैसा नतिरिकन गर्छु। किनभने उसले मलाई के भनेर पत्याउँछ भन्दाखेरि त्यो जस्टिसको लागि फाइट गर्ने मान्छे हो, तेरो केस इच एन्ड एभ्री टाइमले म लड्छु, त्यतिको छ। तपाईँहरूको पैसा उसलाई दिँदा पनि फरक पर्दैन, तपाईँको भन्दा बेसी पैसा भएको मान्छे हो, कुनै पनि स्टेटको सिएमहरूभन्दा बेसी पैसा भएको मान्छे, उसलाई पैसाको मतलबै छैन त्यस्तो मान्छे। तर त्यो मान्छेले मलाई जस्टिसको लागि फाइट गरेको पत्याएर चाहिँ त्यतिको मान्छे। हाम्रो पनि छ च्यानल, दिल्लीसम्मको च्यानल नसोच्नुहोस् न चिफ मिनिस्टर साहब, दिल्लीमा त तपाईँको गति मैले देखेकै हो त। अहिले यहाँ बसेर अब सिक्किममा ठुल्ठुलो बिटी दिएर फाइदा केही पनि छैन। काम चाहिँ गर्नुहोस्, पब्लिकको काम गर्नुहोस्, स्यालेरिजहरू जति पनि एम्प्लोइजहरूको पेन्डिङ छ तपाईँले दिइहाल्नुहोस्। उनीहरू भात नखाइ त हुँदैन, मर्छ त मान्छे। तपाईँको झोलेहरूलाई मात्रै पैसा कटकटे पैसा बाँडेर हुँदैन त, तपाईँको झोलेहरूको मात्रै पार्टी मात्रै गरिरहेको त हुँदैन त, कति दिन पार्टी उनीहरूको मात्रै लाइफ छ होइन रहेछ नि। भोलिको दिनदेखि यस्तो हुन्छ भन्दैछु त, पुलिस फोर्स त कति छ बेसी 20देखि 25 हजार पुग्यो होला अहिले। पब्लिक मैदानमा निस्क्यो भने नि, अबको पब्लिक मैदानमा निस्किँदा खाली हात निस्किँदैन है।
पब्लिक जुन दिनदेखि निस्किन्छ, समय आउँछ, समयले निकाल्छ। यो तपाईँले निकाल्ने, मैले निकाल्ने या कसैले निकाल्ने भन्ने होइन, समयले निकाल्छ, सिचुएसनले निकाल्छ। जस्तै दार्जिलिङ कालिम्पोङमा एक समय थियो, निस्क्यो नि। हामी त सिक्किमको मान्छेलाई त म बार बार भन्छु, दार्जिलिङ र कालिम्पोङ हेरेर त हामीलाई त लेसन हुनुपर्ने। हाम्रो विमल गुरुङ साहबले पनि भन्नुभयो त अस्ति, भन्नुहुँदै थियो अगाडि त उहाँले खुलम खुला भनिदिनु भएको थियो। के भन्नुभएको थियो भनिदिउँ म तपाईँहरूलाई, मैले भनेको होइन, फेरि उहाँले भन्नु, गोले भाइ तिमीलाई हामीले तिम्रो टाइम हुँदा फेरि तिमीलाई हामीले यस्तो कस्तो हिसाबले ज्यान त्यान दिएर सघायो, तर अहिले तिमीले गति देखायो भनेर खुल्ला भनेको थियो त। मैले भनेको होइन, तपाईँले सोध्नुहोस् फोन गरेर विमल गुरुङ साहबलाई, भनेको हो। प्र्याक्टिकल कुरा हो यो, मैले जोतेको होइन, यो क्लिपहरू पनि छ, म सबै प्रुफ राखेर बस्छु। यो फेरि के भन्छ भिडियो मिडिया प्रुफहरू मात्रै राखेर होइन, मेरोमा डकुमेन्ट इच एन्ड एभ्री कुराको डकुमेन्ट छ। र एसकेएमको स्पोक्स पर्सनहरू त्यो सिपी शर्मा भन्ने गदाहरू होइन, जेसुकै पाए भन्दैमा जेसुकै लेख्ने, सत्तामा छ भन्दैमा र अर्कालाई अनेक किसिम बक्नेहरू, उनीहरू डिस्कसन फोरममा आउन, तपाईँहरू सत्तामा छ सेट गर, होइन रहेछ भने हामी आफै सेट गर्छौँ। डकुमेन्ट चाहिँ बोकेर आउनु लाज हुन्छ है पब्लिक अगाडि, पब्लिकले सबले हेरोस् न त कसकोमा कतिको दम छ, मजा आउँछ नि त्यस्तो। तपाईँहरूकोमा त दम छैन, तपाईँहरू ढटवाहरू, चोरहरू, भित्रभित्रै चोरेर पब्लिकलाई ढाँट्नेहरू, अरू केही जानेको छैन तपाईँहरूले। अन्यलमा पब्लिकलाई पार्यो, जोत्यो, तमासा गर्यो, दुनियाँभरको पार्टी, खालि पार्टी, कोनि के ल्यायो, के के गर्यो, के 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 यो एन्टरटेनमेन्ट इन्डस्ट्री हो सिक्किम। पब्लिक चाहिँ भोकले मरिरहेको छ। गाउँ बस्तीमा आज गएर हेर्नु, कसै एक साग भात खानुको लागि पनि तपाईँ अहिले सिएम साहब घुमेको छैन गाउँ बस्ती, तपाईँ आफ्नो घरको मात्रै सबै देखाउँदै किसिम गर्दै किसिम गर्दैछ, तपाईँको तमासा हुँदैछ। गाउँ बस्तीमा आज आएर हेर्नु, एक्सट्रिम रिमोट एरिया सिक्किममा छैन अहिले, देखेन तपाईँले हालैमा मान्छेलाई त्यहाँ पुल तरेर हिँड्नुको लागि कस्तो खालको उयोहरू बनाएर के भन्छ पुलहरू बनाएर हिँडिरहेको छ गति। यो गतिहरू के तपाईँलाई लाग्दैन मनमा, मान्छे होइन तपाईँ? त्यही कारणले सबै कुरा समेटेर चल्नु सक्नु पर्यो, सिचुएसन सबै कुरा। तपाईँ त अरे मिन्तोगाङमा बसेर यता र उता खालि मिन्तोगाङदेखि घरि कालिम्पोङ, घरि दार्जिलिङ, घरि सिलगढी, घरिको दिल्ली, बस्ती कहिले घुम्ने? कहिले घुमेर पब्लिकको त्यो दुःख देख, पब्लिकको एउटा जग्गामा गयो पब्लिक यसको दुःख लो मैले दिएँ तिमीलाई ल यति पैसा, तपाईँ गोजीबाट दिएको छ? चार आना पैसा तपाईँको गोजीमा छैन। भन्नु भने तपाईँ के एमएलए 23 वर्षमा भएको म भन्ने तपाईँ ठुलो कुरा गर्नुहुन्छ। अच्छा एमए मिनिस्टर 23 वर्षमा भएको, त्यहाँदेखि उता पोलिटिक्स अच्छा पब्लिक एक्सेकरमा आजसम्म चलिरहेको छ, बाँचिरहेको छ। तपाईँ भन्नु भने तपाईँको आफ्नो फोकटे पैसा केही पनि छैन, सोर्स अफ इन्कम त्यही पैसाबाट हो। तपाईँले चाहे बिजनेस फ्लोरिस गर्यो भने चाहे कि तपाईँको बिजनेसहरू कहाँ कहाँ फ्लोरिस भएको छ, तपाईँको डेभलपमेन्टहरू कहाँ कहाँ हुँदैछ होइन, तपाईँको पैसाको आम्दानी जसले बढ्छ अझै बढाउने कहाँ कहाँ हुँदैछ, त्यो चाहिँ तपाईँले अरूलाई जोत्नु, हामीलाई नजोत्नुहोस्। थाहा छ हामीलाई सबै याद छ कहाँ कहाँ इन्भेस्टमेन्ट गरिरहेको छ तपाईँले, त्यही पनि 1000 करोड 2000 करोडहरू होइन, हिसाब बिनाको पैसाहरू कहाँ कहाँ इन्भेस्ट गर्दैछ, कोसँग मिलेर गर्दैछ, डकुमेन्ट पनि छ है, प्रुफ मात्रै त्यो फोटो मात्रै भिडियो मात्रै छैन, प्रुफ पनि छ। समय आउँदाखेरि पब्लिकली गरिन्छ। अहिले टाइम भएको छैन, अहिले 25 मात्रै हो नि त, 2025 हो है, 26को तमासा। अब यो गेम तपाईँहरूले खेल्दैछ, तपाईँ र निरज जिम्पा भएर जुन गेम खेल्दैछ नि, अनि त्यहाँ एक दुईजना अरू पनि छ, यो तपाईँहरूले के खेलेको भन्दा 2026को बङ्गाल इलेक्सनको गेम खेल्दैछ होइन। अब सिधा कुरा मेरो त हेर्नुहोस् है, म जोत्ने कुरा गरिदिन्छु, सिधा कुरा, बङ्गाल इलेक्सनको जुन गेम खेल्दैछ तपाईँहरूले, जोगिनुहोस् है आफै। बङ्गाल इलेक्सनको फेजमा आफ्नो चिफ मिनिस्टरसिप उड्ला नि, त्यो कुरा चाहिँ याद गर्नुहोस्। र बेसी अब मैले भन्नु केही पनि छैन, यति नै हो आजको लागि होइन। र मेरोबाट सिधा कुरा भन्नु नै चिफ मिनिस्टर र डिजिपीलाई हो, अनि त्यो भाइको बाउलाई, मिनिस्टर साहबलाई, हाम्रो पोर्न स्टारको बाउलाई, तिनजनालाई एउटा सन्देश भनौँ न मेरोबाट होइन, के भन्दाखेरि एक्सनमा कन्भर्ट गर्ने हो कि फाइनली कोर्टमै मात्रै हो। पब्लिकलाई त सबलाई याद भइसक्यो, गति देखिसक्यो तपाईँहरूको है, एन्टी ड्रग क्याम्पेन गर्नेहरू। अनि यो अस्ति मैले त्यो भिडियो गरिसकेपछि के भयो भन्दाखेरि बिचमा थुप्रोको फोन आयो मेरोमा, अनि हाम्रो यो ठुलो अवदान भएको एमएलए मिनिस्टरहरू भनाउँदो एमएलए मिनिस्टरहरू, उनीहरूको पनि थुप्रोको फ्रेन्ड रिक्वेस्टहरू पो आयो होइन, मेरो पेजमा होइन, पेजमा त उनीहरूले कतिजनाले फलो गरिरहेछ, मेरो आफ्नो आइडीमा है फ्रेन्ड रिक्वेस्टहरू आउँछ। म छक्कै परेँ किन आयो भन्दा, अब तपाईँहरूको किन आएको त्यो पनि याद छ मलाई। स्पाइङ is an art एउटा भन्छ नि, तपाईँहरूभन्दा डरलाग्दो स्पाइङ त म गर्न सक्छु, आरामले गरिदिन्छु, म त घरमा बसेर गरिदिन्छु तपाईँहरूको कहाँ कहाँ के के चल्दैछ भनेर। त्यतिको छ बुद्धि छ।
घरमै बसेर तपाईँहरूको कहाँ कहाँ के के चल्दैछ त्यो सबै मेरो भिडियोज फुटेजहरूदेखि इच एन्ड एभ्री कुरा आउँछ। इभन the hidden क्यामेराको पनि आउँछ, मान्छेकोबाट त आउँछ आउँछ, सबै कुरा जहाँबाट पनि आउँछ। नसुर्ताउनुहोस् न, नसोच्नुहोस् न तपाईँहरू हामी गदाहरू हो भनेर। हामी लाटा मान्छे होइन नि 21st सेन्चुरीको। त्यही कारण अब बेसी आजको लागि म बेसी बोल्दिनँ, बेसी नै भएको जस्तो हुन्छ। र मैले जति पनि कुराहरू राखेँ पब्लिकले यो कुराहरूलाई ध्यानमा राखेर पब्लिकले होइन तपाईँहरू आफै डिसाइड गर्नुहोस्, किनभने जुन हिसाबको स्थिति चल्दैछ सिक्किममा है, आज हाम्रो चिफ मिनिस्टर सिक्किमको फेभरमा छैन। हेर्नुहोस् है, म तपाईँहरूलाई प्र्याक्टिकल कुरा गर्छु। चिफ मिनिस्टरलाई मतलब छैन सिक्किम मरोस् कि बाँचोस् कि सिक्किमको मान्छे जेसुकै होस्, उसको गराइ के छ भने उसलाई सत्ताको भोक छ। त्यो सत्ताको भोकले मात्रै उसले जे पनि गर्नु रेडी छ। चाहे भने भोलिको दिनमा हाम्रो सिक्किमे मान्छेहरूलाई उसले आरामले मारी पनि दिन्छ, पास्टमा मारेको पनि छ, मारेको पनि छ। सिधा कुरा गर्नु भने कतिवटा स्क्यान्डल्सहरू चलिरहेको छ। पब्लिक एकदमै अवेर हुने टाइम आएर पब्लिकले आफै डिसाइड गर्नुपर्ने सिचुएसन आइरहेको छ। र मिनिस्टर एमएलएहरू त्यो साइरेन बजाउँदै कुदेर मात्रै भएन, आफ्नो आफ्नो जग्गामा बसेर काम गर्नुहोस्। गान्तोकमा बेसी हल्लिरहेर फाइदा केही छैन, त्यसै पनि गान्तोकको ट्राफिक जाममा होइन त्यो बङ्गलोमा बसेर त्यो बङ्गलो कति दिनको पनि लागि पनि होइन होइन। त्यसले गर्दा तपाईँहरू आफ्नो आफ्नो जग्गामा गएर काम गर्नुहोस्। अनि ठुलो कुरा पब्लिकको अगाडि बिटी दिँदै गफहरू ठुलो नदिनु, गफ किन गर्नु, काम गर्नुहोस् न। काम गर्नु सक्दैन रहेछ भने त्यही हो, समय छ, समयमा भइहाल्छ सबै कुरा हिसाब। र सिक्किमको पोलिटिक्सको सिनारियो बङ्गालको जुन 2026 को इलेक्सन हुन्छ त्यो सँगसँगै चेन्ज हुन्छै हुन्छ, यो डेफिनेटली मैले भनेको आजको दिनमा। र मैले अगाडि भनिदिएको छु, मेरो पछाडि कतिजना मान्छे लागेको मलाई याद छ, मान्छे नलाउनुहोस्। जुन दिनदेखि मेरो पनि दिमाग बिग्रिन्छ त्यहाँदेखि जुन हिसाबले म गर्छु त्यो चाहिँ तपाईँहरूले थाम्न सक्दैन, खुल्ला चुनौती हो यो, माइन्ड it, त्यति मात्रै भन्छु। र यो सबै कुरालाई आजको लागि म यति नै राख्दै तपाईँहरू सबै पब्लिकबाट, मेरो वेल विशर्सहरूबाट होइन, तपाईँहरूले जति सक्दो यो कुराहरू सेयर गरिदिनुहोस्, पब्लिककोमा पुगोस् है जहाँसम्म। त्यही भन्दै म तपाईँहरूबाट आजको लागि यति राख्दै बिदा लिन चाहन्छु। म कौशल राई फेरि पनि होइन तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।